12 वर्षको हुँदाखेरि 6 कक्षा पढ्दाखेरि रेडियोमा प्रोग्राम चलाएर मेरै एजका मान्छेहरू दुर्व्यसनीमा लागिरहेका छन्, मेरै एजका मान्छेहरूले फ्यामिलीलाई परिवारलाई नराम्रो बनाइरहेका छन्, परिवारबाट टाढा छन्। तर म 6 कक्षा पढ्दै गर्दा रेडियोमा पत्रकारिता गरेर फटाइ गरेँ कि मैले एसएलसी दिइसकेपछि म परिवारको पैसा मासेर काम गर्दिनँ। म +2 पढ्नका लागि 2-3 महिना खाली हुन्छ, त्यो बेला म इन्डिया जान्छु, जब पनि गर्छु, सिकाइ पनि हुन्छ, त्यही अनुसारले मैले काम गर्छु। म मोबाइल किन्छु भनेर आफूले जब गरेँ, त्यो मैले फटाइ गरेँ कि मलाई पैसा खायो अथवा पैसा कमाउने धन्दा गर्यो भनेर मान्छेहरूले भन्छन् होला। मलाई लाग्छ ती दिने मान्छेहरूले कि त आफ्नो घरमा पैसा फल्ने रुख बनाउनु भएको छ, जसरी अहिले आँप खाने सिजन भयो, रुखमा आँप फल्यो भने एक बोरा आँप तँलाई है भनेर दिन्छन्। त्यसरी नै पैसा फल्ने समयमा उहाँहरूले एक बोरा पैसा चाहिँ यो चाहिँ केपी खनालको नाममा एक बोरा पैसा भनेर दियो भने चाहिँ मैले अभियान पनि चलाउने, बोराका बोरा पैसा पनि पाउने भएर चाहिँ के क्रिटिसाइज गर्छन् होला। होइन भने हरेक मान्छेले आफूले जिन्दगीमा सङ्घर्ष गरेर कमाएको पैसा कसैलाई दिन्छन् भने त्यसको नितान्त हिसाब किताब हुन्छ। बुवा मम्मीको पुर्ख्यौली सम्पत्ति छोराछोरीलाई हस्तान्तरण गर्नका लागि एउटा राम्रो घर लगाउँदै हुनुहुन्छ, त्यो पनि पेन्डिङमै छ। किन छ भन्दाखेरि मेरो कारणले छ। म सामाजिक काम गरिरहेको छु, मेरो भविष्य देश बनाउनु छ, मलाई घर बनाउनु छैन। कहिलेकाहीँ लाग्छ कि देशको सेवा गरेर गर्व गर्नुको सट्टो देशको सेवा गरेर त म त पापी पो हुने हो कि होइन, म त देशै भाग्नुपर्ने हो कि। अनि हामी नै भन्छौँ देश बनेन भनेर। कसरी भन्छ? देश बनाऊ है भन्ने जुनुन लिएका मान्छेहरूलाई नै बनाउन दिँदैनन् भने देश कसरी बन्छ? कर्णालीको पुल तरेर आउँदै गर्दा हरेक सुदूरपश्चिमेलीको मनमा एउटै सोच हुन्छ, अब म काठमाडौँ जान्छु, मेरा बा आमाले अब हरेकचोटि इन्डिया गएर कमाउनु पर्दैन, म काठमाडौँको गल्ली गल्लीमा भौतारिएर काम गर्छु अनि त्यो सुदूर एक दिन चम्काउँछु भन्ने हरेक सुदूरपश्चिमेलीको सोच हुन्छ। तर विडम्बना, यहाँ आएर हरेक दुःख र कठिनाइ भोग्नुपर्छ। कसैलाई आफ्नो कोठामा ग्यास बाल्ने पैसा हुँदैन, कसैलाई खाना पकाउँदै गर्दा प्याज लसुन मिल्दैन, कसैलाई किताब किन्नका लागि पैसा हुँदैन। पैसा मागौँ भने पनि मेरो गाउँ सुदूरमा छ, जहाँ चाहिँ कैयौँ नदी कैयौँ बाटाघाटाहरू तरेर सुदूरको कुनामा पुग्नुपर्छ। मेरा बा आमा इन्डियामा हुन्छ भन्ने सोच हरेक सुदूरपश्चिमेलीको हुन्छ। म त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु। काठमाडौँ छिर्दै गर्दा मेरो एउटै सपना थियो। +2मा म सामाजिक कामहरू गाउँघरमा गर्थेँ, गाउँ सरसफाइ अभियान, गाउँमा राहत दिने कार्यक्रम, यी विभिन्न क्रियाकलापहरू म गाउँमा +2 पढ्दै गर्दा गर्थेँ। काठमाडौँ छिर्दाखेरि मेरो दुईवटा सोच थियो। काठमाडौँमा आइसकेपछि म सुदूरको आवाज बन्छु, पिछडिएका वर्गको बुलन्द आवाजलाई विस्फोटन गर्ने काम चाहिँ मैले गर्छु, सुदूरका पीडितहरूको आवाज म विस्फोटन गर्छु। कुनै पोलिटिकल्ली पार्टीमा म इन्भल्भ भएर अथवा म चाहिँ पोलिटिक्समा छिर्छु भन्ने +2को पढ्दै गर्दा मेरो सोच थियो। तर काठमाडौँ आइसकेपछि मैले जुन किसिमको फोहोर पोलिटिक्समा त मेरो हैसियत भएन, मैले बाटोको फोहोर देखेँ। अहिले ग्रिनरीमा बढी फोकस गरिरहेका छौँ हामी देशभरि। काठमाडौँमा त 1 लाख बिरुवा रोप्ने अभियान जुन मेयर बालेन शाहले उद्घोष गर्नुभयो, काठमाडौँ महानगरपालिकाको मेयरले उद्घोष गरिसके पश्चात मैले पनि कहीँ न कहीँ त्यसको एउटा अवसर पाएँ कि काठमाडौँमा 1 लाख बिरुवाहरू मेयरको सपनालाई साकार पार्नुपर्छ भन्ने अभियानलाई लिएर हामी चाहिँ देशको हरेक कुना कुनाबाट बस्ने राजधानी काठमाडौँमा अब हरियाली बनाउनुपर्छ भन्ने सोच राखेर 1 लाख बिरुवाहरू रोप्ने अभियान पनि चल्यो। त्यो सँगै एउटा मेरो अर्गनाइजेसन छ मैनादेवी फाउन्डेसन भनेर, त्यो फाउन्डेसन अन्तर्गत विभिन्न स्वच्छताका क्याम्पेनहरू काठमाडौँ लगायत भरतपुर, पोखरादेखि लिएर देशको मेजर मेजर सिटीहरूमा चाहिँ हामीले अवेरनेसको क्याम्पेनहरू रन गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयरको कुनै पनि लगानी चियादानीमा छैन। चियादानीको मुख्य सञ्चालक सुभाष शर्मा हुनुहुन्छ, जुन चाहिँ पहिले 5 वर्ष अघिदेखि पोखरा र चितवनमा उहाँहरूले 3वटा आउटलेट खोलिसक्नु भएको थियो। त्यसपछि काठमाडौँमा आउनुभयो। काठमाडौँमा आउँदै गर्दा भिक्टर पौडेल दाईसँग एउटा सम्बन्ध भयो। त्यसपछि चाहिँ हामी 3जना मिलेर यो चाहिँ हामीले चियादानी खोलेका हौँ। मान्छेलाई हामी नजिक भएको आधारमा बालेन शाहको पनि चियादानी हो भन्न पाउँछन् मान्छेहरूले, तर त्यो भन्नलाई मात्र हो, यथार्थमा होइन। अब कसैले भन्छ भने त्यो हाम्रो सरकारको विषय त भएन। 25 वर्षसम्म मैले देशका लागि काम गरेँ। मेरो गर्लफ्रेन्ड भनेको नै देश थियो, मेरो गर्लफ्रेन्ड भनेको नै सामाजिक काम थियो। सामाजिक काम गर्न मलाई मन पर्थ्यो, म त्यसमा पागल भएर लाग्थेँ। जसप्रति मान्छेलाई एडिक्सन हुन्छ त्यही त हो नि प्रेमिका भनेको। मेरो असल प्रेमिका भनेको नै मेरो देश हो।
ल केपीजी, फेरि पनि स्वागत छ है।
धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ?
आराम छु।
हजुर।
तपाईँलाई कस्तो छ?
ठिक छु, गर्मी बढाएको छ काठमाडौँमा पहिलेको भन्दा, ठिक छ एकदम।
तपाईँको नामबाट जाउँ न, केपी खनाल, देशको प्रधानमन्त्रीको नाम केपी शर्मा ओली, तपाईँ केपी खनाल, लगभग उस्तै उस्तै होइन?
हजुर। हजुर।
पछाडिको अब यो
नाम चाहिँ उस्तै उस्तै, कास्ट फरक, पद फरक, पोजिसन फरक, म जनता, उहाँ प्रधानमन्त्री, तर नाम धेरैले सोध्छन्। पहिले कुनै बेला उहाँलाई सबैले राम्रो मान्दा मेरो नाम पनि केपी ओहो भन्ने हुन्थ्यो। अहिले चाहिँ कतिपय क्रिटिसिजम प्रधानमन्त्रीको सोसियल मिडियामा देख्छु, त्यसको शिकार म पनि हुन्छु। नाम पनि उस्तै, झोली पनि होला, उतितिरको होला भन्ने चाहिँ कतिले क्वेसन गर्छन्। तर नितान्त रूपमा चाहिँ केपी ओलीको र केपी खनालको नाम चाहिँ धेरै डिफ्रेन्ट छ। चाहे त्यसको सर्ट फर्मको फुल फर्म किन्नुहोस्, चाहे त्यो वे किन्नुहोस्, फरक छ।
जस्तो यो नाम मिल्दा नि राम्रो नराम्रो होइन, फाइदा घाटा के हुँदो रहेछ?
यो दुइटै हुँदो रहेछ। नाम मिलेको अग्रज ठुलो व्यक्ति राम्रो गर्दाखेरि चाहिँ राम्रै मिल्दो रहेछ, नराम्रो भन्दाखेरि चाहिँ नराम्रो नै हुँदो रहेछ।
त्यस्तो देखिन्छ
देखिँदो रहेछ सोसियल मिडियामा, अनि प्रत्यक्ष भेट्दाखेरि पनि भन्दा रहेछन् धेरैले।
जस्तै
अब मान्छेले अहिले गाली गरिरहेको छन् प्रधानमन्त्रीलाई, अनि ए यो नाम भएका यस्तै यस्तै त हुन् नि होइन, खतमै त हुन् नि भन्दा रहेछन्। त्यो चाहिँ हुँदो रहेछ। पहिले चाहिँ एक ताका उहाँको राम्रो अघिल्लो प्रधानमन्त्रीको हुँदाखेरि चाहिँ केपी ओली ओहो कस्तो राम्रो, त्यस्तै नाम मिलेको अर्को व्यक्तिले कस्तो राम्रो काम गरेको भन्दै, अहिले चाहिँ कतिपयले ए केपी नाम गरेको त फटा नै हुँदो रहेछन् भन्छन्। भनेको त्यो मान्छेलाई चाहिँ त्यो नामदेखि यति धेरै एलर्जी रहेछ, यति धेरै एलर्जी रहेछ कि मान्छेले सुन्नै चाहँदैनन्।
पछिल्लो समय तपाईँको पनि क्रिटिसिजम हुन्छ होइन?
समय बढ्यो नि त, उमेर पुग्यो, पहिला सबैको प्यारो भइन्छ, जिम्मेवारी बढ्छ, कतिपयको मन पर्दैन, कतिपयलाई मन पर्छ, कतिपयको सिद्धान्त मन पर्दैन। पहिला पर्सनल थिएँ, पब्लिक हुँदै गएँ, त्यो काम गर्दै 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 जाँदाखेरि चाहिँ त्यो क्रिटिसिजम, त्यसपछि गएर सहानुभूति, प्रशंसा सबै एक्सेप्ट गर्नुपर्छ, अनि मात्रै पब्लिक लाइफ बन्छ। सधैँ राम्रो राम्रो भन्दै गयो भने त त्यो मान्छे भोलि नराम्रो रिजल्ट ल्याउन सक्छ। त्यसैले राम्रो नराम्रो जिन्दगीमा सुख अनि दुःख, दुःख अनि सुख भइराख्नुपर्छ। जसरी रात हुन्छ अनि दिन हुन्छ, त्यसरी नै दिन रात सँगै चल्छ, अनि पो पृथ्वी अथवा यो ब्रह्माण्ड चलिरहेको छ। सधैँ दिनै दिन हुने भए त चल्दैन।
पछिल्लो समय त्यही त मैले त्यो सामाजिक सञ्जालतिर हेर्छु, तपाईँलाई पनि त्यो झोले होइन, अनि अब यो फटा हो होइन, यो पनि ठगै हो भन्ने जस्तोहरू
हजुर। फटा हो। तर मलाई अचम्म लाग्छ। मैले समाजमा 12 वर्षको हुँदाखेरि 6 कक्षा पढ्दाखेरि रेडियोमा प्रोग्राम चलाएर मेरै एजका मान्छेहरू दुर्व्यसनीमा लागिरहेका छन्, मेरै एजका मान्छेहरूले फ्यामिलीलाई परिवारलाई नराम्रो बनाइरहेका छन्, परिवारबाट टाढा छन्। तर म 6 कक्षा पढ्दै गर्दा रेडियोमा पत्रकारिता गरेर फटाइ गरेँ कि मैले एसएलसी दिइसकेपछि म परिवारको पैसा मासेर काम गर्दिनँ, म +2 पढ्नका लागि 2-3 महिना खाली हुन्छ, त्यो बेला म इन्डिया जान्छु, जब पनि गर्छु, सिकाइ पनि हुन्छ, त्यही अनुसारले मैले काम गर्छु, म के अरे म मोबाइल किन्छु भनेर आफूले जब गरेँ, त्यो मैले फटाइ गरेँ कि। त्यसपछि मैले आफ्नो पढाइ सँगसँगै समाजमा भएका 11-12 क्लास पढ्नेको त टर्निङ पोइन्ट हो, कोही बिग्रिने कोही सुध्रिने पोइन्ट हो। त्यो बेला मैले आफ्नो परिवार नबनेर, आफ्नो फ्यामिली नबनेर, जुन परिवारले खान पाएको छैन, जुन परिवारले लाउन पाएको छैन, जुन परिवार अभावमा छ, उनीहरूको सेवाका लागि काम गरेँ। त्यो गरेर फटाइ गरेँ कि त्यो गर्नु मेरो फटाइ हो कि, त्यो मैले बुझेको छैन। अहिले उमेर पुग्यो, मेरै एजका मान्छेहरू दुर्व्यसनीमा, दिनमा दुर्व्यसनीमा सयौँ हजारौँ मान्छेहरू अनि वर्षौँमा लाखौँ मान्छेहरू बिग्रिरहेका छन्। तर त्यही दुर्व्यसनी रोक्नुपर्छ भनेर कहिले प्रहरीसँग, कहिले सशस्त्रसँग, कहिले सेनासँग मिलेर, कहिले राज्यसँग मिलेर ल आवाज उठाउनु पर्यो, काम गर्नु पर्यो भन्यौँ, त्यो फटाइ हो कि, त्यो त बुझ्न सकेको छैन।
के कारणले आउँछ त त्यो गालीहरू?
सबै मान्छेको फरक फरक सोच हुन्छ, सबै मान्छेले बुझ्न सक्दैनन्। तपाईँ आज यो ठाउँमा पुग्नका लागि तपाईँ त पूर्वको उर्लाबारीको ठाउँको मान्छे, उर्लाबारीको चोकबाट बसको टिकट काटेर काठमाडौँ पुग्दै गर्दा, काठमाडौँकोमा आएर सङ्घर्ष गर्दै गर्दा कसले देख्यो र तपाईँको कोठामा बस्ने साथी तपाईँको परिवार बाहेक? अहिले तपाईँलाई कोठामा देख्ने साथीभन्दा अहिले सोसियल मिडियामा देख्ने साथीहरू लाखौँ छन्। अनि तपाईँको यो प्रगति देखेर सबैलाई मनपर्छ जस्तो लाग्छ, मन पर्दैन नि। त्यही हो कारण, सबैको आफ्नो पर्सेप्सन हो।
भनेको तपाईँसँग जल्नेहरूले त्यसरी लेख्छन्।
जल्न भन्दा पनि जल्ने त किन हो र, उहाँहरूको अलग दुनियाँ छ, मेरो अलग दुनियाँ छ। न उहाँहरूको सम्पत्ति खाएको छु मैले, न उहाँहरूको केही खाएको छु। पर्सेप्सन हुनसक्छ होइन। सबै मान्छेहरू एउटै सोचको भइदिएको भए कसरी देश बन्छ, कसरी समाज बन्छ, कसरी मान्छेको सोच बन्छ, फिलोसफी बन्छ, फरक फरक हुन्छ, स्वीकार्न पर्छ। हामी डेमोक्रेसीलाई फलो गर्ने मान्छे, लोकतन्त्रलाई फलो गर्ने मान्छे, क्रिटिसिजमलाई त एक्सेप्ट गर्नैपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको त्यो क्रिटिसिजम भनेको हाम्रो लागि आशीर्वाद
जस्तो जुन अभियान तपाईँ चालेर हिँडिराख्नु भएको छ नि, यसैलाई चाहिँ तपाईँले कमाउ धन्दा बनायो भनेर तपाईँमाथि आरोप लाग्छ कि?
हो। अचम्म लाग्छ, तपाईँले मलाई 1000 रुपियाँ दिनुभयो भने तपाईँले त्यो 1000 रुपियाँ मैले 2 दिनमा रिटर्न गर्छु भने 2 दिनको बेलुकासम्म मैले तपाईँलाई 1000 रुपियाँको पैसा रिटर्न दिएन भने बेलुका तपाईँको फोन आउँछ कि आउँदैन? आउँछ नि, होइन? हो, मान्छेलाई पैसा त्यति सस्तो होला कि मलाई लाखौँ पैसा दिन्छन् अनि उसको हिसाब किताब माग्दैनन् होला दिने मान्छेले। अनि मैले दिन पनि लिन पनि कसरी लिएँ होला? न मैले मान्छे मरेको बचाउ अभियान चलाइरहेको छु, न म कोही बिरामी भएको मान्छेलाई बचाउ अभियान चलाइरहेको छु, न मैले कतै राहत उद्धारको लागि पैसा मागिरहेको छु। कतै केही पनि छैन। कतै के छ त? म त नितान्त रूपमा देशलाई सफा गर्नुपर्छ, देश स्वच्छ राख्नुपर्छ भनेर स्थानीय तहसँग पोलिसीमा काम गरिरहेको छु, अवेरनेसको काम गरिरहेको छु। त्यहाँ कसै व्यक्ति फलानु व्यक्तिले यति हजार दियो धन्यवाद भनेर त मैले कहिले पनि लेखेको छैन। अर्को कुरा, मलाई पैसा खायो अथवा पैसा कमाउने धन्दा गर्यो भनेर मान्छेहरूले भन्छन् होला। मलाई लाग्छ ती दिने मान्छेहरूले कि त आफ्नो घरमा पैसा फल्ने रुख बनाउनु भएको छ, जसरी अहिले आँप खाने सिजन भयो, रुखमा आँप फल्यो भने एक बोरा आँप तँलाई है भनेर दिन्छन्। त्यसरी नै पैसा फल्ने समयमा उहाँहरूले एक बोरा पैसा चाहिँ यो चाहिँ केपी खनालको नाममा एक बोरा पैसा भनेर दियो भने चाहिँ मैले अभियान पनि चलाउने, बोराका बोरा पैसा पनि पाउने भएर चाहिँ के क्रिटिसाइज गर्छन् होला। होइन भने हरेक मान्छेले आफूले जिन्दगीमा सङ्घर्ष गरेर कमाएको पैसा कसैलाई दिन्छन् भने त्यसको नितान्त हिसाब किताब हुन्छ। जसरी म 6 कक्षा पढ्दै गर्दा, अहिले सोच्नुहोस् कसैका छोराछोरी 6 कक्षामा छन् भने 6 कक्षा पढ्दै गर्दा मैले महिनाको एउटा कार्यक्रम चलाए बापत 500 रुपियाँ कमाउँथेँ भने त्यो 500को 300 रुपियाँ कसैलाई मैले दिन्थेँ भने त्यसको मैले हिसाब किताब माग्थेँ। किनभने मैले परिश्रम गरेको छु, मैले श्रम गरेको छु, त्यसको श्रमको मैले सेवा गरिरहँदा मेरो सेवा सही ठाउँमा पुग्यो कि पुगेन भन्ने कुरा मेरो अधिकार रहन्छ। तर मान्छे जसले सेवा गरेको हुँदैन, जसले यो कामै गरेको हुँदैन, जसले एउटा लुडो फेसबुकमा लुडो खेलेर अथवा चिया पसलमा एउटा चिया र सिगरेट खाएर यो मान्छे त हावा हो, यसले त लुट्यो भन्न पाउँछ, पाउने अधिकार छ, तर व्यक्तिगत आक्षेप चाहिँ लाउनु हुँदैन जस्तो लाग्छ।
आरोपकै कुरा गर्ने हो भने त काठमाडौँमा केपी खनालले त 3 तलाको घरै बनाइसक्यो।
त्यो 3 तलाको घर कहाँ होला सर? तपाईँको स्टुडियो पनि म त्यहीँ राखिदिन्थेँ है। मेरो अहिले फ्ल्याटको पैसा तिर्नुपर्छ, त्यो फ्ल्याटको पैसा तिर्ने ठाउँमा म फ्ल्याटको पैसा ल्याउँथेँ होला। त्यो कहाँ छ? काठमाडौँको कुन ठाउँमा छ जहाँ मैले चाहिँ 3 तले घर लगाएको छु? मान्छेले हुन त थाहा नपाएर पनि हुनसक्छ होला, मान्छेले काठमाडौँमा केपी खनालले घर लायो भन्दै गर्दा म फ्ल्याटमा बस्ने मान्छेको घरबेटीले मलाई सोध्छन् होला घर चाहिँ कहाँ लायो भनेर। अनि मेरो अहिले 25 वर्षको उमेर भएँ, हुन त मेरो त्यो सक्रियताले, मेरो कामले, मेरो कर्मले सायद यो 3 तलाको घर लगायो काठमाडौँमा भन्नेको आशीर्वादले म मेरो बडी मालिका, मेरो कालिका देवीलाई म पुज्छु, पशुपतिनाथलाई पुज्छु कि उहाँहरूको त्यो अहिले नै मैले 3 तले घर लगायो काठमाडौँ भनेर जसरी क्रिटिसाइज गर्नुभएको छ, त्यो आशीर्वाद कुनै दिन मिलोस् र यो बालकले सुदूरको कुनाबाट सङ्घर्ष गरेर आएको एउटा बालकले कुनै दिन चाहिँ काठमाडौँमा आफ्नै मेहनतले घर लायो भन्ने देख्न पाइयोस्। तर अहिलेको यो समयमा भने म चाहिँ एउटा फ्ल्याटमा बसिरहेको छु। मान्छेहरूलाई चाहिँ त्यो एउटा भ्रम फैलाउनका लागि कसरी यसलाई सिद्धाउँ, कसरी यसलाई यसको सिद्धाउने काम गरौँ भनेर लागिरहेका छन्। तर सत्य, कर्म र असल धर्म निभाउन सक्ने मान्छेलाई जति ठुलो आरोप लाए पनि सकिँदैन। राजा राम पनि भगवान् राम पनि 12 वर्ष वनवास बस्नुभएको थियो आरोपै खेपेर। रामसँग तुलना गर्न खोजेको त होइन, हाम्रो इतिहास हाम्रो दर्शनले त्यो देखाउँछ। सत्य चाहिँ कहिले पनि लुक्दैन
जस तपाईँलाई पनि त्यो चाहिँ थाहा छ,
अवश्य। तर मलाई यो थाहा छैन कि मैले काठमाडौँमा कहाँ चाहिँ घर लान्छु भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
खोज्दै हुनुहुन्छ,
खोज्दैछु, परिश्रम गर्दैछु, व्यवसाय गर्दैछु, त्यो कुनै दिन आफ्नै कर्मले चाहिँ भेटियोस्।
अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म चाहिँ छैन। गाउँमा छ बाबुआमाको सम्पत्ति, मेरो बुवा मम्मीले जब गर्नुहुन्छ इन्डियामा, म पनि कहीँ न कहीँ पेसा व्यवसाय छ। बुवा मम्मीको पुर्ख्यौली सम्पत्ति छोराछोरीलाई हस्तान्तरण गर्नका लागि एउटा राम्रो घर लगाउँदै हुनुहुन्छ, त्यो पनि पेन्डिङमै छ। किन छ भन्दाखेरि मेरो कारणले छ। म सामाजिक काम गरिरहेको छु, मेरो भविष्य देश बनाउनु छ, मलाई घर बनाउनु छैन। तर बुवा मम्मीको सोच त एउटा छोरा जति नै महान भए पनि, जति नै ठुलो भए पनि आमा बुवाको लागि छोरा त छोरा छोरा नै हो नि। उहाँहरूले बनाउँदै हुनुहुन्छ, तर मैले विगत 3-4 वर्षदेखि रोकिरहेको छु, नबनाउनुहोस् घर, बरु हामी सडकमै बस्नुपर्छ। जसले घरको छारी पाएको छैन उसलाई घर बनाउनुपर्छ। देश फोहोर छ, त्यो देशमा हिँड्न सक्ने बाटो बनाउनु छ। तपाईँको छोरा तपाईँको मात्र भइदिएको भए तपाईँले ठुलो महल लाए पनि कसैले क्वेसन गर्थेन। आज तपाईँको छोरा 200-400 जनाको छोरा भएको छ, त्यो छोराले चाहिँ राम्रो महलमा बसेको देख्यो भने त्यो छोरा मान्नेलाई त गर्व लाग्छ, त जसले छोरै मान्दैन, जसले एक्सेप्टै गर्दैन, जसले मेरो खुट्टा तान्न खोज्छ, उनीहरूका लागि ठुलो खुराक हुन्छ। त्यो खुराकको शिकार म भइरहेको छु। त्यसैले मैले त्यो पेन्डिङमै राखेको छु गाउँको घर। मलाई पनि रहर थियो, मेरो बुवा आमालाई पनि रहर थियो घर बनोस्, चिटिक्कै बनोस्, तर त्यो पेन्डिङमा छ यही कारणले गर्दा
भनेको अरू जल्लान भनेर घर स्थगित,
घर स्थगित,
त्योभन्दा अरू कारण छैन।
अरू कारण छैन। मेरो व्यक्तिगत इमेजमा म नराम्रो बन्न जाउँ, मेरो आमाले हरेक दिन रुन नपरोस्, सोसियल मिडियामा गाली खान नपरोस्, मेरो बुवा आमाले गाली खान नपरोस् भनेर आफूले कमाएको पैसाले पनि घर लगाउन पाएका छैनौँ। किनभने मान्छेलाई गाली गर्न सजिलो छ, एप्रिसिएट गर्न सजिलो छैन।
यो त बडो गम्भीर कुरा गर्नुभयो त। अब परिवारले घर बनाउन सक्छ, यद्यपि घर रोकिएको छ किनकि भोलि आरोप लाग्छ भनेर।
घर रोकिएको छ, भोलि आरोप लाग्छ, गाली खाइन्छ, मेरो जस्तै युवाले गाली गर्छन् होइन। म त कहिलेकाहीँ लाग्छ कि देशको सेवा गरेर गर्व गर्नुको सट्टो देशको सेवा गरेर त म त पापी पो हुने हो कि होइन, म त देशै भाग्नुपर्ने हो कि। अनि हामी नै भन्छौँ देश बनेन भनेर। कसरी भन्छ? देश बनाऊ है भन्ने जुनुन लिएका मान्छेहरूलाई नै बनाउन दिँदैनन् भने देश कसरी बन्छ?
भनेको तपाईँमा पनि त्यो पीडा छ,
ममा पीडा छ त्यो, ममा पीडा छ त्यो। म
काम राम्रै गरिरहेको छु, यद्यपि जुन खालको फिडब्याक आउनुपर्ने हो पछिल्लो समय चाहिँ त्यो गाली बाहेक अरू केही छैन।
गाली बाहेक घर बनायो बाहेक केही छैन। मैले गल्ती गरेँ जस्तो लाग्छ। के गल्ती गरेँ भने 6 क्लासमा मैले साथीभाइसँग डुल्ने हिँड्ने काम गर्नु पर्थ्यो। मैले 6 क्लासमा नै मेरो परिवारको इमेज राख्नका लागि, मेरो भित्रको व्यक्तिगत विकास गर्नका लागि रेडियोमा जर्नलिस्ट बन्नुपर्छ भनेर रेडियो पत्रकारिता गरेँ। त्यो गल्ती भयो। त्यसपछि म सोसियल्ली इङ्गेज हुँदै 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 समाजका दिग्गज मान्छेहरू, देश बनाइरहेका मान्छेहरू, देश सञ्चालन गरिरहेका मान्छेहरूसँग हिँड्दै हिँड्दै गएँ। मेरो प्याटर्न र अहिलेको युवाको प्याटर्नमा फरक भयो। त्यो मेरो गल्ती भयो जस्तो लाग्छ। जसले मेरो विरोध गर्छ नि उहाँहरूको विचारमा। तर मलाई माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ, देश सम्हालिरहेका, देश बनाइरहेका, देशको ठुलो ठुलो स्तरमा बसेका मान्छेहरू, चाहे उहाँहरू व्यक्तिगत रूपमा कस्तो हुन् मलाई मतलब भएन, तर हामीले गर्ने समाजको काममा चाहिँ सबैको सपोर्ट छ, त्यसमा चाहिँ गर्व लाग्छ।
जस्तो तपाईँको बाल्यकालबाट जाउँ न एकैछिन, तपाईँको गाउँ कुन ठाउँ भन्नुभयो?
मेरो गाउँ जन्म अछामको रामारोशन, जहाँ अहिले पनि बाटो पुगेको छ तर गाडी पुग्दैन। मेरो बसाइ कैलालीको लम्कीचुवा नगरपालिका, जहाँ चाहिँ मेरो बुवा आमाले पुर्ख्यौली सम्पत्तिको केही अंश अछामबाट बेचेर आफ्नो व्यापार व्यवसाय गरेर कैलालीमा जग्गा बनाउनु भयो। त्यसपछि चाहिँ मेरो हालको बसाइ चाहिँ काठमाडौँ, सुदूरपश्चिम।
भनेको परिवारमा को को हुनुहुन्छ?
परिवारमा मम्मी बुवा, भाइ बहिनी, म चाहिँ घरको जेठो छोरा,
3 जना हो?
चारजना हामी, दुई भाइ दुई बहिनी।
अरू चाहिँ कता हुनुहुन्छ?
काठमाडौँमै हुनुहुन्छ। अब हाम्रो एउटा चियादानी पसल छ, भाइ त्यहाँ इन्भल्भ छ, बहिनीहरू पढिरहनु भएको छ।
तपाईँ चाहिँ भनेपछि त्यहाँ पढ्दा पढ्दै 6 कक्षा भन्नुभयो होइन?
हजुर हजुर।
त्यति बेला काठमाडौँ आउने र यो अभियान गर्ने चाहिँ कसरी सोच आयो?
त्यो बेला त मेरो सपनामै थिएन काठमाडौँ। मैले सक्छु र काठमाडौँ जान सक्ने भन्थ्यो। सुदूरको कुनामा बसेको हरेक युवाको एउटै सपना हुन्छ, काठमाडौँ छिर्ने। हामीलाई ठुलो सपना हुँदैन। कर्णालीको पुल तरेर आउँदै गर्दा हरेक सुदूरपश्चिमेलीको मनमा एउटै सोच हुन्छ, अब म काठमाडौँ जान्छु, मेरा बाआमाले अब हरेकचोटि इन्डिया गएर कमाउनु पर्दैन, म काठमाडौँको गल्ली गल्लीमा भौतारिएर काम गर्छु अनि त्यो सुदूर एक दिन चम्काउँछु भन्ने हरेक सुदूरपश्चिमेलीको सोच हुन्छ। तर विडम्बना, यहाँ आएर हरेक दुःख र कठिनाइ भोग्नुपर्छ। कसैलाई आफ्नो कोठामा ग्यास बाल्ने पैसा हुँदैन, कसैलाई खाना पकाउँदै गर्दा प्याज लसुन मिल्दैन, कसैलाई किताब किन्नका लागि पैसा हुँदैन। पैसा मागौँ भने पनि मेरो गाउँ सुदूरमा छ, जहाँ चाहिँ कैयौँ नदी कैयौँ बाटाघाटाहरू तरेर सुदूरको कुनामा पुग्नुपर्छ। मेरा बाआमा इन्डियामा हुन्छ भन्ने सोच हरेक सुदूरपश्चिमेलीको हुन्छ। म त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु। म त्यो ठाउँको प्रतिनिधित्व हुँ जुन ठाउँमा अझै पनि विकासको सम्भावना, अझै पनि विकासको अवधारणामा कमी छ, अझै पनि नेतृत्वमा कमी छ, अझै पनि विकासका ती सोच रहरहरू पुगेका छैनन्। अझै पनि इन्डियाको नाकामा लाखौँ म जस्ता छोराका बाआमाहरू इन्डिया जानु परेको छ।
भनेको तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म 12 वर्षको थिएँ रेडियोमा प्रोग्राम चल्दै गर्दा। एउटा स्कुलको बाल क्लबमा म इन्भल्भ थिएँ। स्कुलको बाल क्लबले एउटा ट्रेनिङ दिन्थ्यो। त्यो ट्रेनिङमा कुनै एकजना पत्रकार आउनुभएको थियो। त्यो पत्रकारज्यूसँगको बोली सुनेर रेडियोमा बोल्ने मान्छे कस्ता हुन्छन्, मिनेट मिनेटमा विज्ञापन बज्छ, मिनेट मिनेटमा उहाँहरू कसरी बोल्छन् होला, मिनेट मिनेटमा एउटाको माइक अर्कोसँग कसरी जान्छ होला, यो कस्तो खालको प्रविधि हो भन्ने सोच राख्थेँ कि मैले। मेरो समय भनेको रेडियोको अन्तिम अन्तिम युग थियो। अनि मलाई सोच आयो, अनि मैले ट्रेनिङ दिने सरलाई भने म रेडियोमा बोल्न चाहन्छु। अनि त्यहाँको मेरो हेड सरले सोच हाँस्नुभयो क्या, बोल्छौ तिमी? अँ, म बोल्न चाहन्छु। यदि तपाईँको सपनामा कोही व्यक्ति आएर हाँस्छ भने सोच्नुहोस् कि त्यो सपना एक न एक दिन साकार हुन्छ, तर त्यो सपना सही र सत्य हुनु पर्यो। हो, मेरो सपना सही थियो, म रेडियोमा बोल्ने, सर हाँस्दै हुनुहुन्थ्यो, यति सानो बालकले बोल्न सक्छ त भनेर। म हाँसेको कुरालाई मजाकमा लिएन, हाँसेको कुरालाई सङ्घर्षमा र चुनौतीको रूपमा लिएँ। अनि मैले 6 क्लास पढ्दै गर्दा रेडियोमा पत्रकारिता गर्न सफल भएँ। 6 देखि 10 कक्षासम्म म हरेक हप्ताको शुक्रबार स्कुल पढाइ सकिएपछि 1 बजेबाट सकिन्छ, 2-3 बजे ड्रेस चेन्ज गरेर साइकल चढाएर लम्कीदेखि टिकापुरको बाटो निकै नै खत्तम, साइकल चढेर शुक्रबार म जान्थेँ। अनि शुक्रबार राति त्यहीँ कार्यक्रम 6 बजे चलाएर शुक्रबार साँझ रेडियोकै स्टुडियोमा सुतेर शनिबार बिहान म फर्किन्थेँ, किनभने राति आउनका लागि डर लाग्थ्यो अनि बस पाइन्थेन लम्की टिकापुरको रोडमा। अनि म स्टुडियोमै सुत्थेँ अनि बिहान शनिबार फर्किन्थेँ। त्यो पनि 6 कक्षा पढ्दै गर्दा। अहिलेको बालबालिका 6 क्लास पढ्नेलाई मोबाइल भएन भने रुन्छन्। 12 क्लासको विद्यार्थी बच्चालाई, 12 वर्षको बच्चालाई मोबाइल दिनु भने रुन्छन्।
त्यही त, त्यति सङ्घर्ष गरेको मान्छे काठमाडौँ आउनुभयो होइन, त्यो एउटा हुन्छ नि त सपना, त्यो बेला के सपना बोकेर आउनुभएको थियो?
काठमाडौँ छिर्दै गर्दा मेरो एउटै सपना थियो। प्लस टूमा म सामाजिक कामहरू गाउँघरमा गर्थेँ। गाउँ सरसफाइ अभियान, गाउँमा राहत दिने कार्यक्रम, यी विभिन्न क्रियाकलापहरू म गाउँमा प्लस टू पढ्दै गर्दा गर्थेँ। काठमाडौँ छिर्दाखेरि मेरो दुईवटा सोच थियो। काठमाडौँमा आइसकेपछि म सुदूरको आवाज बन्छु, पिछडिएका वर्गको बुलन्द आवाजलाई विस्फोटन गर्ने काम चाहिँ मैले गर्छु, सुदूरका पीडितहरूको आवाज म विस्फोटन गर्छु। कुनै पोलिटिकल्ली पार्टीमा म इन्भल्भ भएर अथवा म चाहिँ पोलिटिक्समा छिर्छु भन्ने प्लस टूको पढ्दै गर्दा मेरो सोच थियो। तर काठमाडौँ आइसकेपछि मैले जुन किसिमको फोहोर पोलिटिक्समा त मेरो हैसियत भएन, मैले बाटोको फोहोर देखेँ। काठमाडौँले करोडौँ लाखौँलाई बस्न दियो, तर काठमाडौँलाई कसैले बस्न नदिएको महसुस गरेँ। तत्पश्चात मैले मेरो जन्मदिन पृथ्वी नारायण शाहज्यूको जन्मदिनको दिनमा मेरो जन्मदिन हो, पौष 27 गते एउटा निधो गरेँ। 17 वर्षको उमेरमा म काठमाडौँ छिरेको, 1700 मान्छेलाई म सडकमा उतारेर म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्दै क्लिन काठमाडौँको अभियानको सुरुवात गरेँ। त्यो बेला म 17 वर्षको थिएँ, दारीजुङ्गा केही पनि आएको थिएन। एउटै जुनुन थियो कि काठमाडौँलाई फोहोर गर्न नदिने अभियान चलाउने। त्यसपछि मैले सोसल मिडियामा विभिन्न यो ठाउँमा युट्युबमा इन्टरभ्यू दिएँ, फेसबुकमा लाइभ गरेँ। त्यसपछि पौष 27 गते 1700 भन्दा बढी व्यक्ति पनि आउनुभयो। त्यो बेलाको निकै नै चर्चित मन्त्री लालबाबु पण्डितजी आउनुभयो, प्रकाश मानसिंह अहिलेको उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसहित विभिन्न तीनवटै सङ्गठनको नबिना लामा, नयनसिंह महर अनि त्यसपछि रञ्जित तामाङ तिनवटै विद्यार्थी सङ्गठनको अध्यक्षसहित विभिन्न स्कुल कलेज, विभिन्न सफाइ अभियान, विभिन्न अभियन्ताहरूको इन्भल्भ भएर काठमाडौँको तीन कुनेदेखि माइतीघर मण्डलासम्म 1700 भन्दा बढी मान्छेहरू म बदलिन्छु अनि मेरो देश बदलिन्छ, सके सफाइ गरौँ नसके फोहोरै नगरौँ भन्ने सोचका साथ आउनुभयो र त्यो अभियान एक किसिमले लम्बिँदै गयो। अनि त्यसलाई मेन्टेन गर्दै म आजको दिनसम्म म बदलिनुपर्छ अनि मात्र मेरो देश बदलिन्छ भन्ने अभियान लिएर हिँडिरहेको छु।
त्यो जुन तपाईँले उद्देश्य लिएर सरसफाइ अभियानमा होमिनुभयो, आज कैयौँ वर्ष बितिसकेको छ, के छ उपलब्धि, के हासिल भयो जस्तो लाग्छ कि?
हजुर, त्यो उपलब्धि एउटा हासिल भएको छ। मैले 18 वर्षको उमेरमा सरसफाइ अभियानले मलाई चिनायो। मैले बाजुराको एउटा गाउँमा, ब्रह्मतोला भन्ने गाउँमा 4वटा 5वटा अनाथ बालबालिका एकजनाको घरमा पालिरहनु भएको थियो। मैले त्यहाँ त्यो बेला बाटो पुग्थेन, यही अभियानकै निम्ति भनेर 4वटा 4-4 कोठे भवन अनाथ आश्रम बनाउँछु भन्ने निदो गरेँ। त्यो 18 वर्षको उमेरमा 19 वर्ष नलाग्दै एक वर्षभित्र 50 लाख रकम सङ्कलन गरेर 4वटा 4-4 कोठे भवन बन्यो र अहिले 19 देखि 20 जना असहाय अनाथ बालबालिकाहरू त्यहाँ आश्रम लिएर बसिरहेका छन्। त्यो पनि मैले 18 वर्षको उमेरमा गर्न सफल भएँ। त्यो एउटा उपलब्धि भयो। दोस्रो उपलब्धि, त्यसपछि देशमा विभिन्न क्षेत्रमा आफै आफै स्वस्फूर्त रूपमा युवाहरू सरसफाइ अभियानलाई लिएर झाडु लिएर सडकमा आए। पहिले पहिलेका युवाहरू सडकमा सफाइ गर्न लजाउँथे, छ्या मैले फोहोर गर्ने चिज हो र त्यो, महानगर नगरपालिकाले फोहोर टिपिहाल्छ नि, कहाँ म फोहोर टिप्न सक्छु। कसैले जिस्काउँथे, ए मेरो घरको कोठा सफा गर्न आइदिएन भन्थ्यो। युवाहरू सडकमा फोहोर टिप्न लजाउँथे। तर त्यो अभियानले हरेक क्षेत्रका युवाहरूलाई साँच्चै पहिला त आफू बदलिनुपर्छ अनि मात्रै देश बदलिन्छ भन्ने सोचका साथ हरेक क्षेत्रमा चाहिँ सफाइ अभियानको प्रारम्भ भयो। सफाइ अभियान पनि फोहोर गर्न नदिने, त्यसका निम्ति 19 वर्षको उमेर हुँदै गर्दा मैले पूर्वदेखि पश्चिमका हरेक क्षेत्रमा गएर त्यहाँका स्थानीय युवाहरूसँग मिलेर सफाइ अभियानको प्रारम्भ गरेँ। तेस्रो कुरा, सोसल मिडियामा मान्छेहरू सामाजिक काम गरेको हाल्नलाई रुचाउँथेनन् अथवा सामाजिक काम गरेको पनि देखाउने हो र भन्थे। तर त्यही सामाजिक काम गरेकै भरमा मान्छेहरूले प्रशंसा पाउन थाले। आज लाखौँ मान्छेहरूको प्रेरणाको स्रोत बन्न पुगिरहेका पनि छौँ। अर्को कुरा, अहिले देशमा एउटा न एउटा क्षेत्रमा, जस्तो काठमाडौँमा कुदिरहँदा अहिले काठमाडौँ हरियाली देखिन्छ, काठमाडौँ सफा देखिन्छ, काठमाडौँ स्वच्छ देखिन्छ। त्यो बेला पो हामीले अवसर पाएका थिएनौँ। अहिले त काठमाडौँमा अवसर दिने मेयर पाएका छौँ। काठमाडौँमा युवाले चाहेको काठमाडौँ जस्तै काठमाडौँ बनाउन खोज्ने तपाईँसँग सङ्कल्प छ भने मेयर साहब, जो काठमाडौँको मेयर बालेन साहब हुनुहुन्छ, उहाँहरूको सपोर्ट मिलिरहेको छ अनि हाम्रो सोच पनि मिलिरहेको छ। अनि काठमाडौँमा ग्रिनरी, सफाइ, स्वच्छताका क्रियाकलापहरू चाहिँ परिणाममुखी गर्न पाइरहेका छौँ।
जस्तो जुन अभियान तपाईँले चाल्नुभयो नि गाउँबाट आएर, त्यो अभियान चालेसँगै तपाईँको जिन्दगीमा पनि जीवन जिउन चाहिँ सहज भयो होइन?
हजुर,
त्यो अभियान थिएन भने सम्भवतः तपाईँलाई पनि यो नाम पनि हुने थिएन र काठमाडौँको जीवनशैली पनि यो हुने थिएन होला।
अभियसली नाम पनि चिन्थेन, सायद नहुन सक्थ्यो होला।
फेरि
चाहे म त्यो बेला नै कुनै व्यापार व्यवसायमा जान्थेँ होला, चाहे म विदेश जान्थेँ होला, चाहे म मेरो फरक दुनियाँ चल्थ्यो होला। तर कर्म हो सर, किशोर सर, भाग्यमा तपाईँलाई दुःखै लेखेको छ भने जति ठुलो सुख गरेर पनि पाइँदैन। भाग्यमा तपाईँलाई सुख लेखेको छ भने तपाईँले जति धेरै दुःख भयो जिन्दगीमा भन्नुहोस्, एक न एक दिन सुख पाउनुहुन्छ। मेरो त्यो सायद कर्म थियो होला, सायद म देशको लागि जन्मेको थियो होला। होइन भने एउटा परिवारको मात्र छोरा भएको एउटा केपी खनाल जब काठमाडौँ छिर्छ, पराईको सहरमा छिर्छ, त्यसपछि सयौँ लाखौँ हजारौँको परिवारको जस्तो छोरा बन्छ भने यो त पक्कै पनि मेरो कर्मले नै हो। होइन भने म जस्तो सुदूरको मान्छेले काठमाडौँ जस्तो क्षेत्रमा आएर यसरी काम गर्न त सक्थेन होला। मेरो असल कर्म सत्कर्मले नै हो जस्तो लाग्छ।
सबैको साथ पाउनुभयो।
सबैको साथ मिल्यो, साथ दुई तरिकाले मिल्यो, एउटा समर्थन गर्ने साथ मिल्यो, एउटा विरोध गर्ने साथ मिल्यो। दुइटै चिज चाहिन्छ लाइफमा। ए एक दिन चलाएर के सफाइ अभियान हुन्छ, एक दिन झाडु मारेर के सफाइ हुन्छ, यो सब भाइरल हुने नाटक हो भन्ने पनि मिल्यो त्यो बेला। होइन, एक दिन एक सोच एक व्यक्तिको सङ्कल्पले पनि परिवर्तन हुन्छ। हरेक व्यक्तिले म एकचोटि सडकमा फोहोर फाल्दिनँ है भन्ने सोच राख्नुहोस् त, हरेक युवाले आफूले खाएको चुइगम, चक्लेट, चाउचाउ, पानपरागका खोलहरू बाटोमा मात्र नफ्याँक्नुहोस् त, त्यो 1-1 3 करोड भइदियो भने अनि फोहोर देखिन्छ त सडकमा? देखिँदैन नि। एकै चिजको काम कमी हो, मान्छेको सोच। त्यही सोच बदल्नका लागि हिँडेको र हिँडिरहेका पनि छौँ।
अहिले के गर्दै हुनुहुन्छ?
तत्काललाई चाहिँ अहिले ग्रिनरीमा बढी फोकस गरिरहेका छौँ हामी देशभरि। काठमाडौँमा त 1 लाख बिरुवा रोप्ने अभियान जुन मेयर बालेन शाहले उद्घोष गर्नुभयो, काठमाडौँ महानगरपालिकाको मेयरले उद्घोष गरिसके पश्चात मैले पनि कहीँ न कहीँ त्यसको एउटा अवसर पाएँ कि काठमाडौँमा 1 लाख बिरुवाहरू मेयरको सपनालाई साकार पार्नुपर्छ भन्ने अभियानलाई लिएर हामी चाहिँ देशको हरेक कुना कुनाबाट बस्ने राजधानी काठमाडौँमा अब हरियाली बनाउनुपर्छ भन्ने सोच राखेर 1 लाख बिरुवाहरू रोप्ने अभियान पनि चल्यो। त्यो सँगै एउटा मेरो अर्गनाइजेसन छ मैनादेवी फाउन्डेसन भनेर, त्यो फाउन्डेसन अन्तर्गत विभिन्न स्वच्छताका क्याम्पेनहरू काठमाडौँ लगायत भरतपुर, पोखरादेखि लिएर देशको मेजर मेजर सिटीहरूमा चाहिँ हामीले अवेरनेसको क्याम्पेनहरू रन गरिरहेका छौँ। जस्तै दौडिँदै फोहोर टिप्ने, जसले बढी फोहोर कलेक्सन गरेर लिएर आउँछ उसले 50,000 पुरस्कार जित्ने, त्यसै गरी स्कुल स्कुलमा ग्रिनरीको कम्पिटिसन चलाउने, यस्ता खालका गतिविधिहरू। जस्तै अहिले रिसेन्टली हामीले पशुपतिमा 1 वर्षसम्म हरेक महिनाको 2 पटक पशुपतिलाई आराध्य महादेवको पुण्य भूमिमा हरेक युवालाई अझै आकर्षित बनाउन, अझै श्रद्धालु बढाउन र श्रद्धालुलाई अझै सहज बनाउनका निम्ति त्यहाँको ग्रिनरी, त्यहाँको स्वच्छता, त्यहाँको प्लास्टिक न्यूनीकरण गर्नका लागि चाहिँ हामीले दिव्य पशुपति भनेर क्रिएसन नेपाल र मैनादेवी फाउन्डेसन मिलेर त्यहाँ चाहिँ क्याम्पेन चलिरहेका छौँ। यसरी नै एउटा वेमा क्याम्पेन चाहिँ चलिरहेको छ अनि सामाजिक काम गरिरहेका छौँ। त्यो सँगसँगै मेरो व्यवसाय पनि छ। काठमाडौँमा सानो एउटा चिया पसल, चियादानी भनेर हामीले विभिन्न टिम मिलेर गरिरहेका छौँ।
ठिक छ, त्यो प्रसङ्गमा त म आउँछु होइन।
हजुर
जस्तो अघि तपाईँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्ग जोड्नुभयो नि, अलिक निकटतम एउटा टिममा रहेर तपाईँ पनि काम गर्दै हुनुहुन्छ होइन, र त्यहाँको त्यो यो हरियाली भनेरै त्यहाँको बजेट पनि तपाईँहरूले चलाइराख्नु भएको छ भन्ने पनि आरोप छ कि के हो यो विषय?
हजुर, आरोप चाहिँ लाउन मिल्यो। म नितान्त रूपमा काठमाडौँ महानगरपालिकाको मेयरको अलावा बालेन शाह भन्ने व्यक्तिसँग चाहिँ म नजिक हो, तर बालेन शाह पदसँग चाहिँ म नजिक होइन। जुन मेयर हुनुहुन्छ त्यो पद भनेको जोसुकैसँग पनि सहजै सहजीकरण गर्ने पद हो, जुन पदमा म, तपाईँ, हामी सबै सर्वसाधारण नजिक हुने हो, म नजिक मात्र हुने हो भन्ने हुँदैन। त्यो बजेट मलाई त लाग्दैन कि म त्यो काठमाडौँ महानगरपालिकाको कति बजेट छ, कुन शीर्षकमा बजेट छ, कहाँ बजेट छ, त्यो मलाई केही मतलब छैन र थाहा पनि छैन। मैले जस्ट हरियालीमा जुन कर्मचारीले काम गरिरहनु भएको छ त्यो कर्मचारीहरूसँगै महानगरको मेयरको उद्घोषलाई समर्थन गरेर काम मात्र गरिरहेको। त्यो काममा हरियालीमा कति बजेट छ, कति बजेट आयो, कति बजेट चलिरहेको छ, त्यो मसँग मतलब हुने कुरा होइन। म नितान्त रूपमा मेयर बालेन शाह जस्तो व्यक्तिलाई बचाउनुपर्छ, उहाँको सपनालाई तुहाउनु हुन्न भनेर म जस्ता सयौँ व्यक्तिहरू निःशुल्क रूपमा स्वयंसेवक गरेर काठमाडौँमा हरियाली गरिरहेको हो।
भनेको त्यो वृक्षारोपणमा बजेट छैन।
बजेट नहुने त कुरै भएन। बजेट होला, महानगरले नै चलाउने हो, महानगरकै कर्मचारीले चलाउने हो, महानगरकै एउटा चाहिँ सिस्टमले चलाउने हो। त्यो मैले चलाउने अथवा मेरो सोचले चलाउने भन्ने विषय होइन, किनभने म महानगरपालिकाको प्रतिनिधि होइन, उहाँहरूको हो।
जस्तो तपाईँले स्वयंसेवक लिएर जानुहुन्छ, त्यसको व्यवस्थापन खर्चहरू लाग्छ।
हजुर, त्यसको व्यवस्थापन खर्च यस्तो छ, हामी त निःशुल्क रूपमा काठमाडौँ महानगरको योजना अन्तर्गत कामहरू त निःशुल्क रूपमा गर्छौँ। जुन कामहरू चाहिँ हरियालीदेखि लिएर पब्लिक टोयलेटदेखि लिएर अन्य क्याम्पेन हुन्छन्, त्यो बजेट चाहिँ महानगरकै कर्मचारीहरूले नै त्यसको व्यवस्थापन गर्नुहुन्छ। कहीँ गयौँ, काठमाडौँ महानगरपालिकाले हरियाली गर्नु पऱ्यो भनेर कुनै वडामा, कुनै सार्वजनिक क्षेत्रमा गयौँ, त्यहाँ हामी निःशुल्क रूपमा भोलिन्टियर्स लिन्छौँ। त्यसको खाजाको व्यवस्थापन, त्यसको टी सर्टको व्यवस्थापन, त्यसको मास्क ग्लोभ्सको व्यवस्थापन काठमाडौँ महानगरले गर्छ। हामीलाई किन पैसा चाहियो?
केपी खनालले 1 रुपियाँ लिएको छैन महानगरबाट।
काठमाडौँ महानगरको योजनामा हामीले 1 रुपियाँ पनि लिएका छैनौँ, तर काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर हाम्रो संस्थाको अथवा हाम्रो कुनै अभियान छ भने काठमाडौँ महानगरपालिकाले हामीलाई चाहिँ महानगरको कर्मचारीहरूले, महानगरको प्रशासनले चाहिँ यदि हाम्रो कार्यक्रम काठमाडौँ महानगर अन्तर्गत स्वाभाविक रूपमा सही लाग्यो भने उहाँहरूले हामीलाई चाहिँ एउटा स्पोन्सर रूपमा दिनुहुन्छ। त्यो चाहिँ अलग पाटो छ। त्यो पाटो कस्तो हो भन्दाखेरि तपाईँ हामी जोसुकैले पनि उहाँहरूको बजेटमा, हरियालीमा, सफाइमा, स्वच्छतामा केही छुटाउनु भएको छ भने जुनसुकै व्यक्तिले पनि एप्रोच गर्न पाउँछ, जुन उहाँहरूलाई मन पर्नु पर्यो त्यसपछि हुन्छ। होइन भने काठमाडौँ महानगरपालिकाको काम, कर्तव्य र अधिकारभित्र रहेर हामीले कुनै हस्तक्षेप गर्ने, कुनै बजेट लिने काम चाहिँ गर्दैनौँ र गरेको पनि छैनौँ।
कुनै प्रोजेक्ट लिनुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म प्रोजेक्ट छैन। जस्तो काठमाडौँमा हामीले दौडिँदै फोहोर टिप्ने क्याम्पेन गर्छौँ, जुन काठमाडौँका मेयर बालेन शाह आउनुभन्दा अगाडिकै क्याम्पेन हो। त्यो क्याम्पेनका लागि चाहिँ काठमाडौँ महानगरसँग एउटा सहकार्य थियो। हरेक वर्ष चाहिँ हामीले दौड प्रतियोगिता गर्छौँ। त्यो दौड प्रतियोगिताका लागि हामीले केही सहयोग हामीले माग्छौँ, टी सर्ट, मास्क, ग्लोभ्सको लागि अथवा खाजा खर्चको लागि, साउन्ड व्यवस्थापनको लागि गर्छौँ। अर्को अलावा काठमाडौँ महानगरकै फ्री पब्लिक टोयलेट भन्ने छ, जुन चाहिँ काठमाडौँ महानगरपालिकाभित्र सर्वसाधारणलाई निःशुल्क रूपमा शौचालय भइदियोस् भनेर चाहिँ प्राइभेट शौचालयलाई चाहिँ पब्लिक टोयलेट बनाउने जुन क्याम्पेन छ, त्यो क्याम्पेनमा चाहिँ हामी भोलिन्टियर्सलाई दिनभरि कुदेको त श्रम चाहिन्छ, त्यो श्रम अनुसार निश्चित भोलिन्टियर्स सेलेक्ट गरेर त्यो भोलिन्टियर्सका लागि केही खर्च चाहिँ हामी उनीहरूकै खातामा 100, 200, 300, 500को रूपमा दैनिक ज्याला भत्ता चाहिँ प्रोभाइड हुन्छ। त्यो क्याम्पेनमा चाहिँ हामीले लगेका थियौँ, जुन चाहिँ भोलिन्टियर्सहरूले लग्छन् होइन। त्यो क्याम्पेन चाहिँ अझै पनि रन भइरहेको छ, पब्लिक टोयलेट, काठमाडौँमा निःशुल्क टोयलेट बनाउने अभियान। त्यसको अलावा अरू पनि कुनै हामीलाई चाहिँ त्यो आर्थिक रूपले काठमाडौँ महानगरसँग लेनदेन हुँदैन।
सम्बन्धको हिसाबले नि, जस्तो बालेन शाहसँग कहिले नाचेको भिडियो आउँछ होइन, कहिले फोटोहरू आउँछ, के छ त्यो अलिक गाढै हो सम्बन्ध?
यस्तो हो, काठमाडौँ महानगरको मालिकाको मेयर सबै युवाको प्रेरणाको स्रोत हुनुहुन्छ, सबै आमा बुवाको एउटा छोरा जस्तो हुनुहुन्छ, सबै प्रदेशमा बस्ने दाजुभाइको एउटा भाइ जस्तो हुनुहुन्छ। त्यस सँगसँगै म सामाजिक कामले कहीँ न कहीँ नजिक छु, सामाजिक काम मनपर्छ, एज अ पर्सनल रूपमा उहाँसँग पर्सनल रिलेसनको कारणले गर्दा मात्रै त्यो देखिएको हो। यसको मतलब यो होइन कि काठमाडौँ महानगरपालिकाको मेयरसँग मेरो गहिरो सम्बन्ध, उहाँले गर्ने कामहरूमा म जोडिने सम्बन्ध भन्ने चाहिँ हुँदैन। उहाँको सार्वजनिक जीवन सार्वजनिक क्षेत्रमा छ, उहाँको प्राइभेट जीवनको केही हिस्सामा चाहिँ कहीँ कतै भेट हुँदा चाहिँ भेट हुने कुरा हो। तर यो काठमाडौँलाई बदल्नका लागि अथवा देशको सिस्टम बदल्नका लागि हुन्छ जस्तो मलाई लाग्दैन, त्यो सँगै छौँ जस्तो लाग्दैन। तर म सँगै छु भन्नुको अर्थ एउटा युवा, जुन युवामा बदलावको सोच छ, जुन युवामा केही बनाऊ भन्ने जुनुन छ, जुन बालेन शाहमा देशका लागि मात्रै चिन्ता छ, जुन बालेन शाहसँग एउटा त्यस्तो भिजन छ जुन भिजन चाहिँ वर्षौँसम्म हडपिरहेका राजनीतिक दलको झन्डा बोकेर भ्रष्टाचार गरिरहेका, भ्रष्टाचारमा विलुप्त भएका ती नागरिककै पैसाले, ट्याक्सले देश बनाउनका लागि नाम लिएर देशलाई बर्बादी गरिरहेका मान्छेहरूको विरुद्धमा लड्ने जुन ज्वाला छ नि बालेन शाहमा, त्यो ज्वालाको चाहिँ सामान्य त्यो ज्वालालाई बचाउने हामी अंशको रूपमा मात्रै हो।
जे होस् सम्बन्ध राम्रै छ त्यसरी बुझाउनु।
अब त्यो बुझ्दा हुन्छ।
जस्तो यो चियादानी तपाईँको जुन छ नि, अरू पनि छन् भन्दै गर्दाखेरि रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेलदेखि लिएर बालेन शाहको पनि लगानी छ, काहीँ कतै त सुनिन्छ कि?
हजुर हजुर। अब मान्छेलाई त सोच्ने कुरा हो। काठमाडौँ महानगरपालिकाको मेयर काठमाडौँ महानगरपालिकाभित्र भएका हरेक संरचनाको अधिकार चाहिँ महानगरको मेयरको हुन्छ। बनाउने नबनाउने, दिने स्वीकृत नदिने, त्यो हिसाबले चाहिँ हिस्सा हुन सक्ला। होइन भने कुनै पनि सम्बन्ध व्यावसायिक रूपमा काठमाडौँ महानगरपालिकाका मेयरको कुनै पनि लगानी चियादानीमा छैन। चियादानीको मुख्य सञ्चालक सुभाष शर्मा हुनुहुन्छ, जुन चाहिँ पहिले 5 वर्ष अघिदेखि पोखरा र चितवनमा उहाँहरूले 3वटा आउटलेट खोलिसक्नु भएको थियो। त्यसपछि काठमाडौँमा आउनुभयो। काठमाडौँमा आउँदै गर्दा भिक्टर पौडेल दाईसँग एउटा सम्बन्ध भयो। त्यसपछि चाहिँ हामी 3जना मिलेर यो चाहिँ हामीले चियादानी खोलेका हौँ। मान्छेलाई हामी नजिक भएको आधारमा बालेन शाहको पनि चियादानी हो भन्न पाउँछन् मान्छेहरूले, तर त्यो भन्नलाई मात्र हो, यथार्थमा होइन। अब कसैले भन्छ भने त्यो हाम्रो सरकारको विषय त भएन।
ठ्याक्कै को को हो,
यसमा चाहिँ म भएँ, सुभाष शर्मा दाई हुनुभयो जसले चाहिँ पहिलेदेखि सुरुवात गर्नुभएको थियो। त्यसपछि भिक्टर पौडेल दाई जो रुटिङ अफ नेपाल बन्दको ओनर हुनुहुन्छ। हामी 3जनाको एउटा साथी सर्कलले चाहिँ स्थापना गरेको यो चियादानी काठमाडौँको।
कस्तो छ? राम्रै छ।
अहिलेसम्म चाहिँ राम्रै छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। 1 वर्ष भयो चियादानी खोलेको। चियादानी पश्चात चाहिँ थुप्रै चिया पसलहरू खुले कि जस्तो महसुस हुन्छ। चियादानीकै आकारमा, चियादानीकै जस्तो बाहिर चाहिँ बाँसको पर्खाल बनाउने, चियादानीको जस्तो एउटा चाहिँ छहारी बनाउने बिचैमा, चियादानीको जस्तै खुल्ला बनाउने। अहिले गल्ली गल्लीमा तपाईँ र म चिया खान बाहिर हिँड्यो भने चियादानी जस्तै अरू चिया पसलहरू भेटिन्छन्। त्यो परिवर्तन चाहिँ भयो जस्तो लाग्छ। त्यो आउनु पनि हाम्रो लागि फाइदाको कुरा जस्तो लाग्छ। अहिलेसम्म चियादानी टिकेको पनि छ। चियादानीले धेरै चिया पसलहरू खोल्नलाई चाहिँ एउटा इन्सपायर गरे जस्तो लाग्छ मलाई चाहिँ एज अ पर्सनल रूपमा।
त्यही त, अब यो व्यवसायमा पनि अरूले गरेको भए फेरि यो प्रश्न उठ्दैन थियो होला।
हजुर।
तपाईँमाथि चाहिँ होइन त्यो कमेन्टहरू मैले पनि देखेको थिएँ, वातावरणको कुरा गर्ने होइन केपीले चाहिँ आफै हुक्का बेच्ने, यो त गलत भयो नि त, मान्छेको स्वास्थ्यलाई पनि गलत भयो, वातावरणलाई पनि गलत भयो
हेर्नुहोस्, चिया पसल व्यवसाय हो मेरो र मैले गर्ने काम सामाजिक हो। अब मैले सामाजिक मात्र काम गर्दै जाउँ भने तिनै व्यक्तिले समाजसेवाको नाममा करोडौँ पैसा कमायो पनि भन्छन्। खाली हातले समाजसेवा हुन्छ भने पनि तिनै मान्छे भन्ने। केही व्यवसाय गरौँ, व्यवसाय सामाजिक काम गरिरहेको मान्छे, सफाइ गर्न लागेको मान्छे व्यवसाय गर्न थाल्यो, यो त पैसा कमाउने धन्दा गर्न थाल्यो पनि भन्ने। अब म के गरौँ? कि मैले विदेशको टिकट काटौँ, फेरि विदेश पनि जाउँ, तिनै मान्छेले देशमा राम्रो राम्रो भएका मान्छेहरू पनि पलायन भयो भनेर फेरि सोसल साइडमा उनीहरूले लेख्ने।
होइन। यो
भनेको मैले भनेको नेपालमा व्यवसाय गर्नका लागि म साफ सरसफाइ अभियन्ता, वातावरणको अभियन्ता, स्वाभाविक रूपमा त्यो पैसा क्वेसन आउनु जरुरी हो कि मैले हुक्का बनाएँ भनेर। तर त्यहाँ म मात्र छैन, मसँगै मेरो पार्टनर्सहरू पनि छन्। त्यसको अलावा यो पनि हो कि हामीले कुनै पनि हुक्का बेच्नुपर्छ, धुम्रपान चाहिँ गर्नुपर्छ भनेर हामीले कहीँ टाँसेका छैनौँ। तपाईँ गएर हेर्नुहोस्, हरेक टेबलको छेउमा चाहिँ धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ पनि लेखिरहेको छौँ हो। तर तपाईँ आफै फिल गर्नुहोस्, नेपालमा सबभन्दा बढी ट्याक्स पनि तोबाको कम्पनीहरूले नै तिर्छ हो। बढी सुगर भयो मान्छेले हुन्छ नि, सुगर भयो भने भात पनि धेरै खाँदैन भन्छ नि मान्छेहरूले, सिगरेट पनि खानु हुँदैन भन्छन् हो, चिनी पनि खानु हुँदैन भन्छन्, सबैतिर हानि छ नि त हो। अब मैले के व्यवसाय गर्दा राम्रो होला? सबैतिर हानि छ, भात धेरै खुवाउनु पनि भएन हो, चिनी पनि धेरै खुवाएको चिया दिनु भएन हो। अब टोबाको कम्पनी सबभन्दा बढी ट्याक्सी त मैले चुरोटहरू पनि बेच्नु भएन, मैले माछा मासु पनि बेच्नु भएन, भनेपछि मैले के चाहिँ गर्ने त?
त्यही त होइन, अरूले गरेको भए त यो प्रश्न उठ्दैन थियो होला।
उठ्थेन स्वाभाविक रूपमा हो। तर व्यापार गर्नका लागि राज्यले यदि स्वीकृति दिन्छ भने, यदि राज्यले हुक्का बेच्नु हुँदैन होइन, धुवाँ धुलो चाहिँ चलाउनु हुँदैन भन्ने चाहिँ हामीलाई भनिदिएको भए हामी बेच्दैनौँ। हाम्रोमा के भइदियो भन्दा हुक्का सबभन्दा बढी जान थाल्यो। जो हुक्का प्रेमी हुनुहुन्छ उहाँहरूलाई सबभन्दा मिठो लाग्न थाल्यो, सबभन्दा सस्तो लाग्न थाल्यो चियादानीमा। त्यसपछि भत्तै चियादानीमा चाहिँ हुक्का खानेको सङ्ख्या बढ्न थाल्यो अनि धुवाँ धुवाँ देखिन थाल्यो। अनि मान्छेहरूले सामाजिक काम गरिरहेको छ, हुक्का पसलमा हुक्का बेच्दै हिँडिरहेको छ पनि भन्छन्, स्वाभाविक हो। तर म यसलाई के लिन्छु भन्दा आफ्नो पर्सेप्सन हो, मलाई पनि रहर होइन, तर म पनि पालिनु पऱ्यो, मैले पनि त व्यवसाय गर्नु पऱ्यो। मैले व्यवसाय नगरेर हिँडेँ भने त भोलि मलाई क्वेसन आउँछ, भोलि मैले समाजसेवा मात्र गरेँ भने त खाली हातले केही पनि हुँदैन सर, खाली हातले त केही पनि चल्दैन। त्यही भएर
त्यो चाहिँ हटाउँ कि जस्तो चाहिँ लागेको छ कि छैन, धेरै प्रश्न उठेर
लाग्छ, धेरै प्रश्न हुँदाखेरि लाग्छ, तर व्यवसाय हो, म मात्र छैन, त्यहाँ 17 जना स्टाफ छन्। हुक्का मात्र मैले हटाइदिएँ भने, चिया पसलमा चुरोट मैले हटाइदिएँ भने अहिले जब पाइरहेका 17 जनाको भविष्य के हुन्छ? चियादानीमा 17 जनाको भविष्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर खादा लाएर रुँदै देश त मैले छोडेँ भन्दै विदेशिनुपर्छ हो,
रोजगार गुम्छ भन्न खोज्नुभएको।
रोजगार घुम्छ, व्यवसाय हो कि सरकारले नै बन्देज गर्नु पर्यो? सरकारको नियमभन्दा बाहिर गयो भने चाहिँ बन्दै गर्नुपर्ने हुन्छ, होइन भने त व्यवसाय त चलाउनु पर्यो। अब व्यवसायमा आउने नआउने, चल्ने नचल्ने कस्टमरको हातमा हो, कस्टमर आइदिन्छन्, त्यही हो।
अब यो अभियानको, समग्र अभियानको कुरा जोडौँ न, तपाईँ होइन जुन बेला काठमाडौँ आएर सुरु गर्नुभयो तपाईँलाई धेरैजनाले साथ दिए र तपाईँको अभियानमा अझै पनि त्यसका होइन नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले पनि साथ दिइरहेका छन्।
हजुर हजुर हो
तपाईँ कुना कन्दारामा पुगेर कार्यक्रमहरू गरिराख्नु भएको हुन्छ, त्यहाँ पनि आरोप हुन्छ कि होइन त्यो सबै पालिकाहरूतिर जान्छ, बजेट लिन्छ, बजेटबाटै गर्ने हुन्, राम्रै छापिरहेछन्, यस्तै यस्तै कि किन आजको यो कुराकानी दाजुभाइको खास गरी यो तपाईँमाथि काम त राम्रो तर आरोप चाहिँ किन यति धेरै छ भन्ने हो कि?
हो। किनभने अरूले काम गर्दैनन्, बजेट लिन्छन्, सङ्गठन बनाउँछन्, पार्टी चलाउँछन्, सिस्टम नै त्यस्तै छ। हामीले काम गर्छौँ अनि हामीले काम गरेको देखाउँछौँ, मान्छेहरूले क्वेसन गर्छन्। तर यो भनिरहँदा हामीले कानुनभन्दा बाहिर केही पनि लिँदैनौँ, हामीले पैसा पनि लिँदैनौँ त्यति।
हाम्रो संस्था यस्तो संस्था हो जसले अहिलेसम्म एनजिओ त हो, तर हामीले एनजिओको नाममा अहिलेसम्म कुनै एनजिओसँग हामीले सहकार्य गरेका छैनौँ। मान्छेहरू एनजिओ भनेको डलरवादी हो भन्छन्। म यस्तो मान्छे हो जुन मान्छे शुद्ध शाकाहारी हो, जुन मान्छे हरेक सोमबार व्रत बस्छ, जुन मान्छे श्रावणभरिको सोमबारमा मौन व्रत बस्छ, जुन मान्छे हरेक देशको कुना कुनामा जाँदा त्यहाँको स्थानीय मठ मन्दिर र पौराणिक क्षेत्रहरूमा गएर खुट्टा भुइँमा राखेर शिर झुकाएर ढोक गर्छ, त्यस्तो व्यक्ति हो। त्यो व्यक्तिले एक दिन एक समय एक क्षण देखेर खान्छ जस्तो मलाई लाग्दैन। पाप लाग्छ त्यस्तो मान्छेलाई र यहाँसम्म पुग्छ जस्तो पनि मलाई लाग्दैन।
जस्तो आय आर्जनको बाटो हुन्छ नि, स्रोत तपाईँको के हो?
हजुर, मेरो आयोजनको बाटो चाहिँ एउटा त मेरो अहिले चियादानी चलिरहेको छ।
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि चाहिँ मैले सोसल मिडियामा बढी फोकस गर्थेँ। सोसल मिडियामा मैले धेरै कम्पनीहरूको सोसल मिडिया म्यानेज गर्ने, धेरै ठुल्ठुलो व्यक्तिहरूको सोसल मिडिया ह्यान्डल गर्ने र त्यो क्याम्पेनहरू गर्थेँ। त्यो सँगसँगै मैले मेरो व्यवसाय सामान्य रूपमा एउटा कम्पनी छ मेरो, जुन कम्पनीले चाहिँ सोसल मिडिया ह्यान्डल गर्छ, त्यो क्याम्पेन रन गरेर अगाडि बढ्थेँ। अनि काठमाडौँ आइसकेपछि 2 वर्षसम्म मैले फ्यामिली कोही पनि ल्याएको थिएन। 2 वर्षसम्म म काठमाडौँमा ब्याचलर पास, म टेक्सास इन्टरनेसनल कलेजमा फुल स्कलरसिपमा पढेँ। मलाई 1 रुपियाँ लागेन पढ्नका लागि। काठमाडौँ बस्नका लागि काठमाडौँको चक्रपथमा ग्रिन सिटी हस्पिटल छ। त्यो हस्पिटलको बिरामी कुरुवा जस्तै अर्को बिरामी कुरुवाको घरमा 2 वर्षसम्म म हस्पिटलमा बसेँ। 2 वर्षमा हस्पिटलको बिरामीले खाने खाना खाएर मैले काठमाडौँको जिन्दगी बनाएँ। खाना बस्नलाई पनि पैसा लागेन, पढ्नलाई पनि पैसा लागेन। म पढ्थेँ, हस्पिटलको बिरामीको खाने खाना खान्थेँ, बिरामी कुरुवाको बस्ने कोठामा म बस्थेँ, तर मेरो सपना एउटै थियो, देश बदल्ने। मेरो सपना एउटै थियो, देशलाई सफा र सुग्घर राख्ने। म त्यसरी चल्थेँ। जब मेरो फ्यामिली काठमाडौँमा ल्याएँ त्यसपछि म व्यापार व्यवसायमा लागेँ र व्यापार व्यवसाय पनि एउटा असल कर्मले चलिरहेको छ र म बाँचिरहेको छु।
भनेको परिवार अहिले काठमाडौँ नै हो?
मेरो भाइ बहिनीहरू काठमाडौँ हो, बुवा मम्मी चाहिँ इन्डिया हुनुहुन्छ।
इन्डिया के गर्नुहुन्छ?
इन्डियामा काम गर्नुहुन्छ मेरो मम्मी बुवाहरूले,
व्यापार?
व्यापार अथवा कुनै कम्पनीमा चाहिँ काम गर्नुहुन्छ।
जस्तो के भन्न मिल्छ के कम्पनी हो कस्तो?
कम्पनी चाहिँ मेरो एउटा सोसाइटीमा, त्यहाँ त ठुल्ठुलो बिल्डर्सहरूको सोसाइटी हुन्छ नि त, सोसाइटीमा काम गर्ने होइन, सोसाइटीमा काम गरेर चाहिँ त्यहाँ हेर्ने, रेखदेख गर्ने, सामानहरू ओसार पसार गरिदिने कामहरू गर्नुहुन्छ।
जस्तो उहाँहरूलाई चाहिँ अब काठमाडौँमै ल्याएर होइन भाइ बहिनीलाई जसरी नै सेटल गराउने अवस्था नभएको हो कि
नभएको होइन, सुदूरपश्चिमका धेरै आमा बुवाहरू इन्डिया गइसकेपछि नेपाल फर्किन मन पराउँदैनन् होइन। नेपाल अहिले फर्किने र यहाँ ठिकै छ त, कमाइरहेका छौँ भन्ने सोच राख्नुहुन्छ सुदूरपश्चिमका धेरै अभिभावकहरू। त्यही अभिभावक अन्तर्गत मेरो बुवा मम्मी पनि पर्नुहुन्छ। तर मलाई अहिले के विडम्बना भयो भने मैले बुवा मम्मी यत्रो इन्डिया बस्नुभएको छ, मैले फर्काएँ भने पनि कतै क्रिटिसाइज हुने हो कि, काठमाडौँमा बुवा मम्मीलाई पनि ल्याएर आयो भन्ने हुन् कि भन्ने मलाई आफ्नो डरभन्दा पनि समाजको डर छ क्या। मैले सामाजिक काम गर्न पाउने होइन कि, मेरो सानो भुलले मलाई कसैले आरोप लाउने हो कि भन्ने सोच राखेर चाहिँ मेरो बुवा मम्मीलाई पनि मैले परदेशमै बस्नु अहिले भन्ने सोच राखेको छु। तर यो धेरैको क्वेसन आइरहेको छ। अब समयले माग गर्यो भने चाहिँ म बुवा मम्मीलाई पनि नेपाल फर्काउँछु होला, केही व्यवसायमा लगाउँछु होला, यहीँ व्यवसाय गर्न लगाउँछु होला।
त्यो सोच भइरहेछ।
हजुर, त्यो सोच राखिरहेको छु, हेरौँ कस्तो हुन्छ।
ठिकै छ त, व्यवसाय राम्रै चलिरहेछ भनेपछि।
व्यवसाय त चलिरहेछ, तर बुवा मम्मीले अब काम गर्ने बानी भएका आमा बुवाहरूलाई चाहिँ काम गरिरहँ जस्तो लाग्दो रहेछ कि, बस्न मन लाग्दो रहेनछ। अब काम गर्नका लागि त मैले केही न केही त खोज्न पर्यो, त्यो खोज्ने समय माग गऱ्यो भने चाहिँ बोलाउँछु।
यो तपाईँको बोलीको मिठास छ नि, जुन शैली छ, यो चाहिँ यो अलिक ठुला बडाको सङ्गतले हो कि पहिलेदेखि यस्तो हो कि?
हजुर। अब मैले अघि नै भनेँ नि, म 6 क्लासदेखि नै रेडियो पत्रकारिता गरेको मान्छे। रेडियो पत्रकारिता 6 क्लासमा गरेको। मेरो टोटल्ली लाइफ कहिल्यै पनि अहिलेको युथ जस्तो भएन कि। मैले कसैको माया पाउनका लागि, मैले फ्यामिली माया, परिवारको माया के हो पनि मैले महसुस गर्न पाएको छैन कि। 6 क्लासको, 6 वर्षको, के अरे 6 कक्षामा पढ्ने बच्चा जब समाजका लागि हिँड्छ भने उसले के माया पाउँछ? मैले 10 कक्षापछि 3 महिनासम्म इन्डियाको होटलमा काम गरेको छु।
बुझ्नुहोस् है। अनि त्यसपछि आएर +2 भरि नै म घरभन्दा बढी समाजमा बस्थेँ, काम गरिरहेको छु। काठमाडौँ पनि काममा गयो, ठुल्ठुला मान्छेहरू भेटिन्थे, अनि त्यही अनुसार म पढेँ। अब कर्म हो होइन, मेरो बोली धेरैलाई मनपर्छ, कतिलाई मन नपर्न सक्छ, समयले दिएको जस्तो लाग्छ मलाई।
इन्डिया चाहिँ के एसएलसी पछाडि जानुभएको?
एसएलसी मेरो लास्ट एसएलसी ब्याच, एसएलसी पछि चाहिँ एउटा मोबाइल किन्ने मेरो रहर, एउटा एन्ड्रोइड मोबाइल किन्नुपर्छ भन्ने रहर। त्यसपछि मैले बुवा मम्मीसँग किन पैसा माग्नु भनेर चाहिँ आफै गएँ, आफै जब खोज्न थाल्ने। कतिपय इन्डियामा भाँडा माझ्ने मान्छे अहिले यत्रो बन्यो पनि भन्छन्, म भाँडा माझ्नका लागि गएको होइन, म मेहनत गर्नका लागि गएको हो, म जिन्दगी बुझ्नका लागि गएको हो। भोलि म कुनै ठाउँमा पुग्यो भने श्रमिकहरूको श्रमको मूल्य थाहा पाउँछु, मैले कसरी श्रम गर्दा रहेछन्, परिश्रम के हो भन्ने बुझ्छन् भन्ने सोच राखेर चाहिँ म त्यहाँ गएको हो। त्यहाँ गइसकेपछि मेरो एज पनि सानो, हेर्नुहोस् 14-15 वर्षको उमेर थिएँ त्यो एज, अनि हाइट पनि मेरो सानो। त्यसपछि मैले चाहिँ मुम्बईको धेरै ठाउँमा खोजेँ, कहीँ पनि कम्पनीले मलाई जब दिएन। इतना छोटा लड्का कहीँ के लिए काम कर रहा है, इतना छोटा लड्का मुझ भी नहीं आया है, के काम करेगा ये भनेर धेरैले सोच्थे। म भन्छु कि मैं अभी एसएलसी देके आया हूँ, मैं बडा हूँ, लेकिन मेरा हाइट छोटा है, मेरा मुछ नहीं आया है, मैं क्या करूँ। तर पनि मान्छेले मलाई जब दिन्थेन। तर एउटा यस्तो जब मिल्यो जुन जब चाहिँ मोरी में काम करेगा भनेर सोध्नुभयो त्यहाँको मालिकले, हाँ जी करेगा। त्यसपछि पछिल्लो दिन चाहिँ म गएँ। मोरी भनेको चाहिँ भाँडा माझ्ने ठाउँ रहेछ, सबै रेस्टुरेन्टले खाएको थालहरू चाहिँ भाज्ने ठाउँ चाहिँ मोरी हुँदो रहेछ। त्यसपछि मैले एकदम खुसीका साथ निर्धक्क भएर 3 महिनासम्म मैले रेस्टुरेन्टमा भाँडा माझ्ने पनि काम गरेँ। तर त्यो काम मेरो खुसीको लागि थियो, मेरो काम त्यो मेहनतको लागि थियो। म गरिब भएर, म नसक्ने भएर, मेरो फ्यामिलीले पढाउन नसक्ने भएर चाहिँ होइन, म आफूभित्रको पागलपनले, मैले अघि भने नि, म आफ्नै मेरो दिमागमा जे सोच आयो म त्यही अनुसार हिँड्छु, त्यही अनुसार भएँ। मलाई त्यहाँ पनि मन परायो। हेर्नुहोस्, पहिला मोरीमा 1 महिना काम गरेँ भाँडा माझ्ने, त्यसपछि टेबल पुस्नेमा आएँ, टेबल पुस्नेमा मैले काम गरेँ। त्यसपछि टिप्स मिल्दो रहेछ, 10 रुपियाँ 5 रुपियाँ टिप्स मिल्दो रहेछ, टिप्स कमाउन थालेँ। त्यसपछि म पार्सलमा गएँ, मुम्बईको सडकका गल्ली गल्लीमा साइकल लिएर मैले अनलाइन डेलिभरी पनि गरेको छु खाना, त्यो काम पनि गरेँ इन्डियामै, त्यो पनि एसएलसी सकिसकेपछि।
ए इन्डियामै?
तर त्यसको मतलब आजभोलि त्यसको कमजोरी सोच्दा रहेछन् मान्छेहरूले। कतिपय विरोध गर्नेहरूले इन्डियामा भाँडा माझ्ने मान्छे हो त हो नि यो, इन्डियामा भाँडा माझ्ने मान्छे त हो नि यो भन्दा रहेछन्। यो देश त यस्तो देश रहेछ किशोर सर, यहाँ गरिबका छोराछोरीहरूले पढ्न पाएनन्, ठुलो ठाउँमा पुग्न पाएन भनेर तिनै मान्छेले भन्छन् जुन मान्छेले गरिबको छोराले सङ्घर्ष गरेर प्रगति गरेर कुनै ठुलो ठाउँमा पुग्छ भने यो त गरिबको छोरा हो, यो त दुर्गम ठाउँको छोरा हो, यो त दलितको छोरा हो, यो त पिछडिएको छोरा हो, यो कसरी पुग्यो भनेर तिनै मान्छेले भन्दा रहेछन्। भनेको यो देशमा गरिबी हुनु पनि गलत अनि गरिबको मान्छे पनि प्रगति हुनु पनि गलत रहेछ।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्छ। म सुदूरपश्चिमको ठाउँबाट आएर हुनसक्छ धेरै मान्छेले मलाई प्रगति गरेको गाली गर्ने गर्छन्। धेरै मान्छेले यो फुच्चे सुदूरपश्चिमबाट आएको, अछामबाट आएको यो राउटे जस्तो मान्छे कसरी यसले प्रगति गर्यो भनेर क्वेसन गर्छन्। म सुदूरको हुनु पनि मलाई गाह्रो, म सुदूरपश्चिमबाट सङ्घर्ष गरेर यहाँ आउनु पनि गाह्रो रहेछ। जो मान्छे सुदूरलाई देखेको छैन ती मान्छेले सुदूरलाई हेप्दा रहेछन्। अनि तिनै मान्छेले भन्छन् देश बनेन, बाटोघाटो ठाउँमा पुगेन भनेर तिनै भन्छन्। त्यो सुदूरको मान्छेले सङ्घर्ष गरेर जब काठमाडौँमा आउँछ अनि सङ्घर्ष गरेर ठाउँमा पुग्छ भने अनि पो त्यसले सुदूरलाई सुदूर हटाएर अब विकासको ठाउँ बनाउँछ। त्यो त सोच्दैन नि मान्छेले। त्यस्तो समय त्यस्तो कल्चर चाहिँ बनेको रहेछ जस्तो लाग्छ मलाई।
जस्तो यो तपाईँले गाली खानुको एउटा प्रमुख कारण पनि अलिकति माथिल्लो स्तरका मान्छेहरूसँगको तपाईँको उठबस होइन, जसलाई चाहिँ जनताले सिधा भन्नुपर्दाखेरि मन नपराउने, राज्य शक्तिका विभिन्न ओहदामा पुगेकाहरूसँगको हुन्छ नि त्यो किप इन टच, र सिधा भन्नुपर्दाखेरि त कहिलेकाहीँ त्यो स्टाटसहरू पनि त्यस्तो देखिन्छ कि केही समय अगाडिकै कुरा।
हो, म जोड्छु। अब देशको उच्च स्थानमा बसेको प्रधानमन्त्री होस्, मन्त्री होस्, मेयर होस्, वडाध्यक्ष होस्, उहाँहरूसँग मेरो डाइरेक्ट उठबस भएको कारणले मान्छेले गाली गर्छन् भने त त्यो आफैमा अपोज हो। किनभने म सामाजिक काम गर्ने मान्छे हो। मेरो सामाजिक काम भनेको समाज परिवर्तनका लागि हो र सामाजिक काम डाइरेक्ट कहाँ जोडिन्छ? सरकारसँग। सरकार कुन? स्थानीय, प्रदेश र केन्द्रको सरकार। अब त्यो सरकारमा बस्ने सांसद होस्, मन्त्री होस्, वडाध्यक्ष होस्, मेयर होस् अथवा प्रदेश सांसद होस्, उहाँहरूसँग त मैले गर्नै पर्यो काम। उहाँहरूसँग मेरो काम लिएर जान्छु र उहाँहरूले मन पराउनुहुन्छ र उहाँहरूले मन पराउँदै गर्दा उहाँहरूको एक्सेस बिना, उहाँहरूको सिग्नेचर बिना काम बन्दैन।
अनि मान्छेले के जोडिदिँदो रहेछन् भन्दाखेरि म एमालेको मान्छेसँग नजिक भयो भने त एमालेको झोली हो, म माओवादीको कुनै अब पूर्व प्रधानमन्त्री प्रचण्डसँग म नजिक भयो भने त प्रचण्डको झोली हो, म काङ्ग्रेसको मान्छेसँग जोड्यो भने त म यो त देउवाको झोली हो, यो त गगनको झोली हो भनेर चाहिँ भन्दै रहेछन्। म रासोपासँग जोड्यो भने त रविको झोली हो भनेर भनिदिँदो रहेछन्। तर त्यो होइन। सामाजिक काम गर्दाखेरि सबैसँग सहकार्य गर्नुपर्छ, सबैसँग काम गर्नुपर्छ। व्यक्तिगत जीवनमा उहाँहरू राम्रो नराम्रो आफ्नो ठाउँमा छ, पब्लिकको ठाउँ नजरमा उहाँ राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर मेरो नजरमा मैले गर्ने समाज परिवर्तनको नजरमा, मैले गर्ने सामाजिक कामको नजरमा जुन कानुनी तहमा उहाँहरूसँग काम गर्नुपर्ने हुन्छ त्यो काम गर्दाखेरि म चाहिँ सहकार्य गर्नुपर्ने हुन्छ। कहिले मेयरसँग गर्नुपर्ने हुन्छ, कहिले वडाध्यक्षसँग गर्नुपर्ने हुन्छ, कहिले मन्त्रीसँग गर्नुपर्ने हुन्छ, कहिले प्रधानमन्त्रीसँग गर्नुपर्ने हुन्छ। होला कुनै दिन समय आउला मान्छेहरू अहिले प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा ओलीजीलाई मान्छेहरूले मन नपराएको हुन सक्छन्। भोलि मेरो यस्तो सिचुएसन आउन सक्छ, मैले काम गर्ने कुरामा प्रधानमन्त्रीलाई मन पर्न सक्छ, अनि प्रधानमन्त्री मेरो कार्यक्रममा आउनुभयो भने के मैले फोटो नखिच्ने, के मैले उहाँलाई नबोलाउने?
त्यो फोटोको प्रसङ्गमा नि आर्जु राणासँगको एउटा फोटो खुबै भाइरल भएको थियो तपाईँको।
त्यो मलाई कमेडी लाग्यो त्यो देख्दाखेरि। आर्जु राणा देउवा जो अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ कुनै बेला काठमाडौँ महानगरपालिका र मानदेवी फाउन्डेसनको सहकार्यमा काठमाडौँको क्लिनअप प्रिमियर लिग CPL भनेर हामीले सञ्चालन गरेका थियौँ। त्यो CPL समापन इन्भाइरोमेन्टमा जसले रिजल्ट ओरिएन्टेड काम गर्छ त्यो रिजल्ट ओरिएन्टेड कामलाई सम्मान गर्ने एउटा चाहिँ प्राइज डिस्ट्रिब्युसन प्रोग्राम थियो। त्यसको उहाँ चाहिँ स्पेसल गेस्ट हुनुहुन्थ्यो। त्यसको चिफ गेस्ट चाहिँ एउटा महिला तथा बालबालिका मन्त्री हुनुहुन्थ्यो। त्यो गेस्ट प्रोग्राममा एउटा प्रोग्राममा बोलाएको एउटा पोस्टलाई लिएर मान्छेहरूलाई केही क्रिटिसिजम गर्न पुगेन, अनि मान्छेहरूले चाहिँ उहाँसँग सल्लाह गर्न लगाएको जस्तो फोटो हालिदिए। अनि मान्छे सोसियल मिडियामा हेर्नुहोस्, उहाँदेखि मान्छेहरू कतिपयले मन नपराउँछन् होला, उहाँहरू मन नपराउनेहरूले चाहिँ त्यो पोस्ट हालिदिए, आफ्नो भनाभनमा आफ्नो सोचमा उनीहरूले जे लेख्नु छ लेखिदिए, अनि तल चाहिँ मान्छेहरूले गाली गरे। अनि कहिले के लाग्छ, म त्यो केपी जुन केपी काठमाडौँमा आउँदै गर्दा राति राति गल्ली गल्लीमा सफा गर्नुपर्छ भन्दै फेसबुक लाइभ गरेर झाडु मार्ने, फोहोर फालेको मान्छेलाई टिप्दै कारबाही गर्ने त्यो केपी खनाल बिर्से। त्यो केपी खनाल 18 वर्षको उमेरमा आफ्नै एजका मान्छेहरू अनाथ भएका छन्, तिनीहरूलाई आश्रम बनाउनका लागि बाजुरामा 50 लाख कलेक्सन गरेर आश्रम बनाएको मान्छेले बिर्से। त्यो केपी जसले काठमाडौँमा दिन रात काठमाडौँलाई ग्रिनरी बनाउनुपर्छ भनेर हरेक समय मेयर बालेन शाहको उद्घोषलाई समर्पित गरेर हामीले वृक्षारोपण गरेको मान्छेले बिर्से। त्यो रियालिटी के हो त्यो थाहा नपाएर मान्छेले गाली गरे। स्वाभाविक रूपमा समय हो, अहिले गाली गर्ने मान्छेको आशीर्वाद भोलि राम्रो पनि हुनसक्छ। अरू त्यो फोटोमा केही पनि छैन। त्यो फोटो कामको फोटो थियो, त्यो फोटो कार्यक्रमको फोटो थियो, त्यो फोटो सामाजिक काम गर्दै गर्दा उहाँ चाहिँ कुनै गेस्ट भएर आउनुभएको फोटो थियो। त्यो सत्ता ढाल्ने, म काङ्ग्रेसको केन्द्रीय सदस्य बनाइदिनुहोस् भनेर चिठी लेख्ने अथवा म सक्रिय सदस्यको चिठी काट्ने केही पनि थिएन। अब प्रचण्डसँग फोटो हुन्छ, मान्छेले गाली गर्छन्, यो प्रचण्ड माओवादीको झोले, यो पनि हत्यारा हो भनिदिन्छन्।
यो सङ्घर्षको बेला जुन पोजिटिभिटी हुन्छ नि अरूले दर्शाउने, सफलता हुँदै आइसके पछाडि चाहिँ अलिक त्यो तपाईँले भने जस्तो टिप्पणी चाहिँ हुँदो रहेछ होइन?
त्यो महान, मैले अघि भने नि, त्यो महान इतिहासका महान महान हस्तीहरूलाई हेर्नुहोस्, सबैमा लागु हुन्छ त्यो। अथवा धार्मिक हिसाबले पनि, चाहे त्यो महाभारतलाई हेर्नुहोस्, चाहे त्यो रामायणलाई हेर्नुहोस्, त्यो हुन्छ नै। अब मैले राम्रो काम गरेको छु भने मेरो पनि त केही न केही फल्ट हुन्छ हो। मैले अघि पनि भने, रातपछि दिन आउने हो, रात त रातभरि रात हुँदैन नि। त्यो समयमा मान्छेहरूले बच्चा उमेरमा हुँदाखेरि सबैले समर्थन गरे, सबैले सपोर्ट गरे, होइन? पोजिटिभिटी मात्रै भयो, पोजिटिभिटीको सर्कलमा म हिँडेँ, पोजिटिभ मात्र सोच्न थालेँ, अनि मान्छेहरूले मलाई एकदम एप्रिसिएट गरे। अहिले समय कस्तो आयो भन्दाखेरि तिनै अग्रज मान्छेहरू जसको काममा चाहिँ सपोर्ट मिल्छ, उहाँहरूको सपोर्ट मिलेको देख्दाखेरि चाहिँ मान्छेले गाली गर्न थाले। त्यो गाली उहाँहरूलाई पर्सनल उहाँहरूले गरेको कामलाई गाली गर्नुपर्ने हो, तर मेरो काम उहाँहरूलाई मनपर्छ भने त्यसमा गाली नगर्नुपर्ने थियो। मान्छेले गरे, नबुझेको हुन सक्छन्, समय आयो भने उहाँहरूले बुझ्नुहुन्छ, ए यो त यसको कारणले पो रहेछ, यो त काम गर्नका लागि आवश्यक पर्ने भएको पो रहेछ भन्ने चाहिँ हुन सक्छन्। तर तपाईँले भने जस्तै मान्छे सङ्घर्ष गरेर असफल भएको रुचाउँछ, मान्छे सङ्घर्ष गरेर सफल भएको कसैले पनि रुचाउँदैन। मान्छेलाई नराम्रै भएको मान्छेलाई मनपर्छ, राम्रो भएको त मनभित्रको म हुँ भन्ने मान्छेले मात्र मन पराउँछन्।
तपाईँभित्रको म कति तपाईँले कमाउनु भएको छ त्यतिलाई मात्र राम्रो भएको मनपर्छ। त्योभन्दा पछाडिका ए किशोर भन्ने मान्छेले राम्रो र सफलता पाएको मान्छेले मन पराउँदैनन्। म केपी, म जस्तै केपी भएका मान्छेहरू, म जस्तै केपी सोच राख्ने मान्छेहरूलाई मात्रै मनपर्छ। म केपीलाई ओए केपी भाइ भन्ने, ओए केपी भाइ ठिक छौ नि भन्ने, एकछिन हेरे जस्तो मन पराए जस्तो गर्ने मान्छेलाई म सफल भएको मन नपर्न सक्छ। समय हो,
त्यस्तो लाग्छ।
अवश्य लाग्छ होइन, हो नै, सत्य सत्य नै हो।
जस्तो यो बाजुराको नि आश्रम जुन अहिले चलिरहेछ, त्यो चाहिँ कसरी चलिरहेछ?
हजुर हजुर। त्यो कञ्चन बाजुरा भन्ने एउटा संस्था छ। संस्थालाई हामीले नितान्त रूपमा एउटा बिल्डिङ बनाइदिने काम मात्र गरेका हौँ संस्थालाई। किनभने म बच्चा उमेरको थिएँ, 18 वर्षको थिएँ। आफै सोच्नुहोस्, 18 वर्षको बेला मैले एउटा आफ्नो घर होइन कि असहायको घर बनाउने निदो गरेँ। त्यसलाई समर्थन गर्नका लागि लाखौँ मान्छेले मलाई समर्थन गर्नुभयो र त्यो घर बन्यो। घर बनिसकेपछि म आफै त बालक छु, आफ्नै बुवा आमा इन्डियामा हुनुहुन्छ, मैले कसरी हेर्न सक्थेँ? तर पनि त्यहाँको संस्थालाई मैले हस्तान्तरण गरेँ र त्यो संस्थाले अहिले चलाइरहेको छ।
50 लाखको भवन,
हजुर, 50 लाखको भवन,
त्यहाँ कति छन् अहिले बालबालिका?
20-25 जना बालबालिकाहरू छन्, 20 देखि 25 को रेसियोमा बालबालिकाहरू बसिरहेका छन् त्यहाँ। बाजुरा जुन नेपालको सबभन्दा दुर्गम जिल्ला, बाजुरा जहाँ चाहिँ स्वास्थ्यको अभाव हुने जिल्ला, बाजुरा जहाँ चाहिँ स्वास्थ्यको अभाव हुने जिल्ला, बाजुरा जुन नेपालको सबभन्दा दुर्गम जिल्ला, त्यो जिल्लामा गएर हामीले आश्रम बनायौँ। त्यो केपी खनाल, जुन केपी खनाललाई काठमाडौँले चिनाएको थियो, तर काठमाडौँमा गरिएन। सुगम सबैले हेर्छन्, दुर्गम कसैले हेर्दैन। मैले दुर्गमलाई सुगम बनाउने अभियान सोच राखेर दुर्गम ठाउँमा सुगमको काम गरेको हो, त्यो पनि 18 वर्षको उमेरमा। त्यो धेरैलाई थाहा छैन, अनि मान्छेले गाली गर्छन्, ए यो त फेमस हुनलाई, भाइरल हुनलाई भन्छन्। भनुन्, समय आएपछि दिने त हो नि।
त्यही त, त्यो बेला त्यति धेरै चर्चा पनि थिएन नि त, होइन?
हजुर हो,
सामाजिक सञ्जालको अहिलेको जस्तो थिएन।
हजुर। तर सङ्घर्ष गरिरहेको थिएँ, मेहनत गरिरहेको थिएँ। म अनाथको आश्रम बनाउँदै गर्दा म आफै हस्पिटलको बिरामी कुरुवाको शय्यामा बसेर बिरामीलाई उपचार हुने अस्पतालको खाना खाएर अनाथको लागि घर बनाउँदै थिएँ। हेर्नुहोस् त, मेरो आमा बुवा इन्डियाको गल्ली गल्लीमा काम गर्दै हुनुहुन्थ्यो। मेरो भाइ बहिनीहरू कैलालीको कुनै स्कुलमा पढिरहनु भएको थियो। भाइ बहिनीहरूलाई पनि अभिभावकको कमी थियो, मलाई पनि अभिभावकको कमी थियो भने मेरा अभिभावक इन्डियामा छोराछोरीको कमी थियो। तर मैले आमा बुवा नै नपाएका गुमाएकाहरूका लागि घर बनाउनु पर्छ भनेर एउटा आश्रम बनाउने अभियानमा लागिरहेको थिएँ। तर त्यो मान्छेले बुझ्दैन अनि कमेन्टमा गाली गर्छ, फुच्चे भन्छ, सुद्रुको केटो राउटे भन्छ, गाली गर्छ। स्वाभाविक हो, असल कर्म गर्ने मान्छेलाई कहिलेकाहीँ गाली आउनु, खुट्टामा चोट लाग्नु स्वाभाविकै हो। खाली खुट्टा हिँडेर सङ्घर्ष गरेको मान्छेलाई खुट्टामा घाउ लाग्दै गर्दा उसलाई घाउ लागेको महसुस हुँदैन, उसलाई सङ्घर्ष गर्नुपर्छ भन्ने महसुस हुन्छ। हो, म पनि त्यही हो। कसैले मलाई गाली गर्छ, कसैले मलाई नेगेटिभिटी सोध्छ भने सोचोस्, म एउटा यात्रामा यात्रा गरिरहेको यात्री हो, जुन यात्रीले अनेकौँ कथा, अनेकौँ व्यथा भोग्दै आएको छ। यी त के नै हो र।
जस्तो यो त अब बढी जसो कामकै कुरा भयो, सङ्घर्षको कुरा भयो, होइन?
हजुर हजुर
जिन्दगीमा त रमाइलो पनि चाहिन्छ नि, होइन?
हजुर।
त्यो चाहिँ के छ, कसरी?
कामलाई रमाउँछु म, के सोच्छ। जस्तै तपाईँ अघि आउँदै गर्दा कतिखेर संसदलको कार्यक्रम सकेर आउनुभयो, यहाँ आउनुभयो, यो गर्नुभयो, फेरि यसलाई एडिटतिर लाग्नुपर्छ होला, यो पनि इन्टरटेन होइन र? म कामलाई रमाउँछु, मेरो इन्टरटेन भनेको नि काम हो। मलाई रमाइलो काम गर्न मनपर्छ।
त्यो बाहेक उताको इन्टरटेनमेन्ट के छ?
उता त इन्टरटेनमेन्ट छैन, त्यो समय यस्तो हो, मान्छेलाई त्यो पनि आवश्यक पर्छ। समय आयो भने घुम्ने हिँड्ने।
होइन, भन्नुको मतलब यो उमेरमा त गर्लफ्रेन्ड हुन्छ, होइन? अब घुमाउनु पर्यो, डुलाउनु पर्यो,
अब तपाईँलाई मेरो फेस हेर्दाखेरि गर्लफ्रेन्ड आउला जस्तो लाग्छ त?
यति मिठो बोल्नुहुन्छ।
मिठो बोलीले सबै मान्छेहरू आफ्नो हुँदैनन्, मिठो सङ्घर्षले हुने हो।
यसमा पनि साहित्यिक भयो क्या।
होइन हो, मिठो होइन होइन, मिठो बोलीले सबै आफ्नो हुने भए त सडकमा हिँड्ने सबै मान्छे मेरो गर्लफ्रेन्ड हुन्थ्यो होला होइन। अब समयले दिने हो
होइन, मान्छे पनि त राम्रै हुनुहुन्छ, त्यही हो, अलिअलि हाइट हो।
होइन, होइन यसो हो, समय गर्लफ्रेन्ड भयो भने त तपाईँले थाहा पाइहाल्नुहुन्छ होला नि। गर्लफ्रेन्ड बनाउनु भन्दा नि बिहे गर्ने, बिहे भएपछि सेटल भइन्छ। तर अहिले चाहिँ त्यो छैन। अहिले मेरो बिहे नै मेरो काम हो।
होइन, 25 वर्षको उमेरमा गर्लफ्रेन्ड नहुनु भनेको त
यस्तो हो नि त, 25 वर्षसम्म मैले देशका लागि काम गरेँ। मेरो गर्लफ्रेन्ड भनेको नि देश थियो, मेरो गर्लफ्रेन्ड भनेको नि सामाजिक काम थियो। सामाजिक काम गर्न मलाई मन पर्थ्यो, म त्यसमा पागल भएर लाग्थेँ।
जसप्रति मान्छेलाई एडिक्सन हुन्छ त्यही त हो नि प्रेमिका भनेको। मेरो असल प्रेमिका भनेको नै मेरो देश हो, जुन देशमा मैले सडकदेखि सदनसम्म सफाइको क्याम्पेन चलाउँदै हिँडेँ, जहाँ चाहिँ फोहोर हुन्थ्यो, जहाँ चाहिँ प्लाट के अरे खाली उजाड ठाउँ हुन्थ्यो, त्यहाँ वृक्षारोपण हुन्थ्यो, त्यसरी काम गर्थेँ। त्यही काम
भनेको छैनन् अहिलेसम्म।
अब अहिलेसम्म त छैनन् सर। सामाजिक काम गर्ने मान्छेलाई अलिक गाह्रै हुन्छ क्या। तपाईँ पत्रकारिता गर्नुहुन्छ, अब तपाईँको त अस्ति मैले बच्चा पनि देखिरहेको थिएँ होइन, अब तपाईँले त गर्लफ्रेन्ड बनाउनु भयो कि कसरी सोध्नु, भाउजूले मार्नुहुन्छ होला होइन, तर यो गाह्रो चिज हो कि अब समय आएपछि मिल्छ होला,
भनेको समयले नै त्यो दिएको छ।
डिसाइड गर्छ अब समयले। ल त है अब यो धेरै यो सामाजिक कामको चक्कर नला, कहिलेकाहीँ इन्टरटेन गर भनेर भन्यो भने चाहिँ म मौका चाहिँ किन छोड्नु होइन, त्यो चाहिँ हुन्छ होला, त्यो चाहिँ हुनसक्छ।
बिहेको बारेमा चाहिँ के सोच्नु भएको छ?
पहिला म आफ्नो ठाउँमा पुग्न छ होइन, म एउटा सफल व्यक्ति बन्नु छ।
भनेको
म कहाँ भर्खर त यो सङ्घर्ष हो, भर्खर त यो काम हो, भर्खर त यो मेरो परीक्षा हो, मैले अझै के गर्नै पाएको, म कहाँ छु र, म त गर्नै पाएको छैन नि केही पनि।
यतिले पुगेन।
त्यो भयो भने चाहिँ अनि सोचौँला।
अनि यद्यपि अब केपी खनाल भनिसके पछाडि एउटा ब्रान्ड त छ नि त, फोहोरको चाहिँ सरसफाइमा लाग्ने एउटा ठिटो है भन्ने होइन,
हजुर, त्यो ब्रान्ड कामको छ, त्यो ब्रान्डलाई बाहिर ल्याउन सकेको छैन क्या। त्यो प्रडक्ट केपीको प्रडक्टलाई चाहिँ निस्किएको छैन अहिले। केपी प्रडक्ट निस्किन पऱ्यो पहिला, मान्छे कस्टमर ह्याप्पी, जसरी हामीले चिया पसल गऱ्यौँ कस्टमर ह्याप्पी भए, त्यसरी केपी खनालको ब्रान्ड जो भन्नुभयो सफाइ काम गरेर सामाजिक काम गरेर त्यो कामको रिजल्ट देखिने ब्रान्ड चाहिँ निस्क्यो भने मात्रै म काम गर्न पाउँछु होला, अन्य कामहरू सोच्न पाउँछु होला।
भनेपछि त्यो भएपछि मात्र बिहे गर्ने,
त्यो भएपछि बे हुन्छ होला।
अनि ढिलो होला नि त फेरि।
अब ढिलो त्यो हेर्नुहोस्, सबै मान्छेहरू सफल हुने, सबै मान्छेहरू केपी खनाल हुने, सबै मान्छेहरू हुने भन्ने मलाई त त्यो जिम्मेवारी छ, बुझ्नुभयो। भारतको प्रधानमन्त्रीले बिहे गरेपछि उहाँले श्रीमती नै छोड्नुभयो, अहिलेसम्म बिहे नै गर्नुभएको छैन। अब मोदीलाई त ढिला भयो यार बिहे गर्न भनेर मैले भन्दा हामीले सोच्दा हुन्छ, काम हो हेर्नुहोस् होइन, मान्छे जेमा ह्याप्पी छ चल्छ, ढिला भए पनि केही न केही त राम्रै होला नि।
दैनिकी चाहिँ के हुन्छ?
अहिले तत्काल चाहिँ दैनिकी एकदम मान्छे भेटघाटमै हुन्छ, चिया पसलमा चियाधानीमा बस्यो, धेरै मान्छेहरू आउनुहुन्छ, के न के सेवा गर्ने हुन्छ, कतिपय पोलिटिकल्ली मान्छेहरू आउनुहुन्छ, कतिपय सेलिब्रेटी मान्छेहरू आउनुहुन्छ, कतिपय पोलिटिक्समा छिर्छु है म भन्नुहुन्छ, कतिपय मिसन 84 भनेर आउनुहुन्छ, ती विभिन्न खालको गतिविधिहरूमा भेटघाट हुन्छ। अर्को चाहिँ व्यवसाय हुन्छ, अर्को सामाजिक काममा हुन्छ। यही काम चाहिँ चलिरहेको छ। अनि मेरो पढाइ पनि चलिरहेको छ, म मास्टर्स पढिरहेको छु अहिले, मास्टर्स इन पोलिटिकल साइन्समा म अहिले अध्ययनरत छु, मेरो सेकेन्ड सेमेस्टर चलिरहेको छ। पढाइ, व्यवसाय, भेटघाट, यी सामाजिक काममै चलिरहेको छ।
ह्याङओभर हुन्छ होला नि होइन?
कहिलेकाहीँ सोध्छु साँझ पख जाँदै गर्दा, ओहो धेरै नै भयो कि जस्तो लाग्छ, तर यसमा रमाउँछु म, किनभने मलाई त्यो नै गर भनेर पठाएको छ भने मैले ह्याङओभर सोच्नु हुँदैन। मैले मेरो जिन्दगीमा मेरो काममा नेगेटिभिटी त सोच्नै हुँदैन। नेगेटिभ इनर्जीले नै नेगेटिभ बनाउने हो, पोजिटिभ इनर्जी राख्नु पऱ्यो नि। पोजिटिभ इनर्जीमा हेर्नुहोस् त, राम्रो भन्दाखेरि कति मजा छ, नराम्रो भन्दाखेरि कस्तो नराम्रो छ। अनि राम्रोलाई नै लगाउँ क्या। मेरो कसैले खुट्टा तान्दैछ भने पनि खुट्टा हेर्दै हिँड्ने हो कि, अनि सफल भइन्छ। ओहो म त सानो मान्छे, म त टाढाको मान्छे, म सुदूरको मान्छे, मलाई कसले सपोर्ट गर्ला, मलाई कसले हेल्प गर्ला भनेर सोच्यो भने त आफै होपलेस छ, उसले कसरी काम गर्छ? होइन, म सक्छु, मसँग आँट छ, मसँग जुनुन छ, मैले गर्नुपर्छ भन्ने सोच राखे पो हुने हो। म अहिलेको युवालाई त्यही भन्छु, युवा भनेको वायु हो। उल्थाएर हेर्नुहोस्, युवा वायु, वायुलाई न कसैले रोक्न सक्छ न कसैले छेक्न सक्छ। छेउमा सानसानो आवाज आइरहेको छ होइन, यो पनि वायु हो नि, यसलाई हामीले जति रोक्न खोज्दा पनि रोकिन्छ त? रोकिँदैन हो। युवा भनेको उल्थाएर हेर्नुहोस् वायु हो। वायु जुन युवालाई न कसैले रोक्न न कसैले छेक्न सक्छ, ऊ आफ्नो गतिमा निरन्तर हिँडिरहनुपर्छ। अहिले म वायु हो, म जस्ता लाखौँ मान्छेहरू वायु भएर हिँड्यो भने अनि सफल हुन्छ जस्तो लाग्छ।
जस्तो धेरै मान्छेहरू नि यो विभिन्न काम गरेर पेसा गरेर चर्चामा आएपछि राजनीतिमा जान्छन् के छ केपी खनालको पनि अब देशको प्रधानमन्त्री केपी शर्मा ओली भोलि आउने होइन युवा नेता केपी खनाल कतिको सम्भावना छ?
अब त यो हो, तपाईँ पनि भोलि राजनीतिमा आउन सक्नुहुन्छ होला होइन, समयले दिने कुरा हो। अब म अहिले नै राजनीतिमा आउँछु त भन्ने मेरो समय भएको छैन, तर जसरी मैले सामाजिक यात्राहरू गर्दै गएँ गर्दै गएँ, एकपछि सफल एकपछि राम्रो हुँदै गयो, त्यसरी नै भोलि समयले माग गर्यो भने केपी खनाल राजनीतिमा नआउला चाहिँ भन्न सक्दैन।
तर त्यो अनुसारको समय मिल्नु पऱ्यो, त्यो अनुसारको सर्कल मिल्नु पऱ्यो, त्यो अनुसारको भिजन हुनु पऱ्यो, त्यो अनुसारको लिडर हुनु पऱ्यो, जुन लिडरले चाहिँ साँच्चै देशमा अब राजनीति आउनुपर्छ, राजनीतिमा छिर्नुपर्छ भन्ने सोच कसैले बनायो भने चाहिँ एउटै मन मिल्यो भने चाहिँ पोलिटिकल्ली एलायन्स हुनसक्छ। तर अहिलेको कन्डिसनमा चाहिँ म तत्कालै राजनीतिमा त्यति इन्ट्रेस्ट छैन।
त्यो यो प्रश्न गर्दै गर्दा, प्रसङ्ग आउँदै गर्दा तपाईँहरू जुन हिसाबले बालेन शाहसँग निकट हुनुहुन्छ नि, उहाँले चाहिँ अब 84मा पार्टी खोलेर आउने भन्ने चर्चा छ कि के भन्न मिल्छ यो विषयमा?
त्यो त अब बालेन शाहको नितान्त कुरा हो, मेयरको कुरा त्यो नहुन सक्छ, बालेन दाई जो हामीले चिन्ने दाईको कुरा नहुन सक्छ। तर जनताको माग गाउँदेखि सहरसम्म, सडकसम्म मैले पनि कता कता सुन्छु नयाँ एलायन्स आउनुपर्छ भनेर। कतिपय पुरानो नेताको घोक्रो पोलिएको छ अहिले, कतै बालेन आइदिने हो कि भनेर। तर अब अहिलेको कन्डिसनसम्म त मैले देखाएको छैन। तर अब समयले होइन, अझै अपराधहरू बढ्दै गयो, भ्रष्टाचारहरू बढ्दै गयो होइन, समाजमा व्याप्त वितृष्णता बढ्दै गयो भने चाहिँ हामीले जसरी क्वेसन गरिरहेका छौँ त्यसरी नै मेयरको कानसम्म पनि त यो पुगेको हुनसक्छ। उहाँहरूलाई साँच्चै देशले उहाँलाई माग्यो र देशले म बालेनलाई माग्यो र बालेन शाहज्यूले पनि देशलाई अब म जस्तो महरूको खाँचो छ भन्ने सोच राख्नुभयो भने सायद आउनुहुन्छ होला। होइन भने त अहिलेको कन्डिसनमा त उहाँलाई महानगर नै बनाउनु सोध्छ। महानगरलाई त बनाउन अहिलेका नेताहरूले उहाँलाई दिइरहनु भएको छैन भने उहाँ पार्टीको खोलेर पार्टी बनाउन थाल्नुभयो भने अनि यहाँका नेताहरूले यिनीहरूलाई राख्छन् कि त यिनीहरू सिद्धिनु पऱ्यो कि त यी पुराना सर्कल सकिनु पऱ्यो होइन। यिनीहरूलाई सर्कल सकाउनका लागि यिनीहरूलाई जसले साथ दिइरहेको छ तिनीहरूले साथ दिनु पऱ्यो अनि पो बन्ने हो। तर अहिलेको कन्डिसनमा, अहिलेको समयमा त्यो तत्काल चाहिँ मैले देख्दिनँ।
तपाईँको सजेसन केही छ
मेयरलाई? मेयर बालेन शाहलाई मेरो सजेसन के छ भन्दाखेरि गाउँदेखि सडकसम्म, सहरसम्म, दुर्गम भेगसम्म पनि अहिले बालेन बालेन भनिरहेको छन्। बालेन एउटा यस्तो व्यक्ति हुनुभएको छ जुन व्यक्तिलाई सडकमा माग्ने मान्छेले पनि अबको परिवर्तन बालेन शाह भनिरहनु भएको छ। प्रदेशमा बस्ने नागरिकले पनि अबको परिवर्तन बालेन शाह भनिरहनु भएको छ। गाउँमा टेलिभिजन मात्र हेर्ने, त्यो पनि रेडियो सुन्ने अनि फोन चलाउन नसक्ने व्यक्तिले पनि बालेन शाह भनिरहनु भएको छ भने सहरका युवाले पनि, प्रदेश र सहरका युवाले पनि अबको परिवर्तन बालेन शाह भनिरहनु भएको छ। यदि यो भिडियो मेयर बालेन शाहले सुन्नुभयो भने म आशा गर्न चाहन्छु तपाईँप्रति धेरै युवा, धेरै नेपाली नागरिकको एउटा यस्तो आशा छ, त्यो आशाको दियो बालिरहनु भएको छ। त्यो दियो चाहिँ निभ्न नदिनुहोस्। यो दियोलाई अब काठमाडौँ महानगरपालिका मात्र होइन, देशको एउटा दियो भन्नुहोस्, जुन दियोको बिच भाग देश जुन नेपाल छ, त्यो दियो एउटा ठुलो अर्थतन्त्रले भरिएको चाइना अनि एउटा अर्थतन्त्रमा उदयमान हुँदै गरेको भारत छ। यी दुईटा देशलाई सँगै मिलाएर एउटा दियो जल्ने हो भने विश्वको आकर्षणको केन्द्र नेपाल हुन सक्छ।
जस्तो नि अब अर्को एकजना व्यक्ति होइन, भिक्टर पौडेलको बारेमा पनि तपाईँ निकट भएको हिसाबले रुटिन अफ नेपाल बन्द जुन छ नि, यो उहाँको त्यो के छ, यो सफलताको तपाईँलाई के कति कुराहरू थाहा छ?
अब मान्छेहरूले भिक्टर पौडेल हो मैले चिन्छु, एज अ पर्सनली रूपमा, एज अ दाईको रूपमा चिन्छु, मेरो त गार्जेन जस्तै हो भिक्टर पौडेल। तर उहाँलाई जतिले मान्छेले चिन्छन्, सफलता मात्र देख्छन्, त्यो सफलताको पछाडि उहाँ दिनरात नसुतेर मेहनत गर्ने अनि देशमै केही गर्नुपर्छ, देशमा गरिरहेका सकारात्मक व्यक्तिलाई चाहिँ माथि उठाउने जिम्मा भिक्टर पौडेलले जुन गरिरहनु भएको छ त्यो चाहिँ मान्छेहरूले देख्दैनन् है। कहिलेकाहीँ मैले देख्छु सोसियल मिडियामा रुटिङ अफ नेपाल बन्दको सफलताका पछाडि मान्छेहरूले रुटिङ अफ नेपाल बन्द जस्तै थुप्रै सोसल साइटहरू खोल्ने, थुप्रै सोसल साइटहरू बनाउने अथवा रुटिङलाई चाहिँ बिचमा बन्द गर्न बाध्य बनाउने पनि केही सर्कलहरू मिले। तर त्यो भिक्टर पौडेल व्यक्ति, जुन भिक्टर पौडेल व्यक्तिले आफ्नो बन्द कोठामा महिनौसम्म बसेर जनताको सेवाका लागि, जनतालाई जानकारी दिनका लागि जसरी रुटिङ अफ नेपाल बन्द एउटा देशको ब्रान्ड बनाउनु भयो, जसलाई आज देशका हरेक व्यक्तिले कुनै अर्को न्युज पोर्टलको न्युजलाई भेरिफाइड गर्नका लागि चाहिँ रुटिङ अफ नेपाल बन्द खोल्ने गर्छन्। त्यो सफलताको पछाडि चाहिँ उहाँले दिनरात मेहनत गरेको हो। त्यो मेहनतको परिणाम अझै आउन बाँकी छ। अझै भिक्टर पौडेल जुन व्यक्ति हुनुहुन्छ उहाँलाई अझै यत्रो जिम्मेवारी छ कि देशमा विकराल यो समस्या, देशमा एकदम नेगेटिभिटी फैलिँदै गर्दा रुटिङ अफ नेपाल बन्द मात्र यस्तो पेज हो जसले वानली पोजिटिभिटी मात्र राख्छ, उहाँले सकारात्मक कुराहरू मात्र राख्छ। तर मान्छेहरूले अझै पनि गाली गर्छन्। कहिलेकाहीँ पोलिटिकल्ली पार्टीको कुनै पोस्ट हाल्यो भने नि यो त यो पार्टीको हो क्या भनिदिने, कुनै जनतालाई मन नपर्ने व्यक्ति कुनै मन्त्री छन् भने उहाँको पोस्ट हाल्यो भने यो त यो मन्त्रीको हो क्या भनिदिने, त्यस्ता कहिलेकाहीँ मान्छेहरूले आरोप पाउँछन्। तर म यहीँबाट भन्न चाहन्छु, रुटिङ अफ नेपाल बन्द र भिक्टर पौडेल जस्तो व्यक्ति, त्यस्तो पवित्र व्यक्ति देशले गुमाउनु हुँदैन र त्यो गुमायो भने चाहिँ देशमा निकै नै नेगेटिभिटी चाहिँ अझ फैलिन्छ जस्तो लाग्छ।
जस्तो त्यहाँ पोस्टरहरू हालेको शुल्क लाग्छ भन्ने पनि सुन्छौँ क्या हामी, त्यस्तो हो?
रुटिङ अफ नेपाल बन्दमा रुटिङ अफ नेपाल बन्द एउटा मिडिया हो। अब कुनै व्यवसायीले आफ्नो बिजनेस गर्दैछ भने त्यो बिजनेस गर्ने व्यापार गर्ने व्यवसायीले, अनि रुटिङ अफ नेपाल बन्द पनि एउटा बिजनेस हो, जुन बिजनेसका लागि सयौँ भोलिन्टियर्सहरू, सयौँ स्टाफहरू देशभरि खटाउनु भएको छ। अब बिजनेस टु बिजनेस हुन्छ, उहाँको बिजनेस प्रमोसन गर्ने हो भने रुटिङ अफ नेपाल बन्दले बिजनेसकै रूपमा हेर्नुपर्छ। तर रुटिङ अफ नेपालले सोसियल कामहरू, सोसाइटीका कामहरू, देशका कुराकलाप चाहिँ कहिले पनि पैसा माग्दैन। अब पत्र पत्रिका र अनलाइन मिडियामा तल ब्यानरमा विज्ञापन दिँदाखेरि मान्छेले नदेख्ने, तर रुटिङ अफ नेपाल बन्दको त्यो पोस्ट दिँदाखेरि चाहिँ मान्छेले पैसा लाग्यो भन्ने, त्यो पनि विडम्बना हो। किनभने व्यापार त गर्नु पऱ्यो नि, बिजनेस त गर्नु पऱ्यो नि। त्यही हो, रुटिङ अफ नेपाल बन्दमा सामाजिक काम गर्दाखेरि पैसा लाग्दैन, तर व्यावसायिक कामको कसैले गर्छ भने त्यो पनि व्यवसायको प्रवर्धन पैसाका लागि हो। अनि व्यवसाय प्रवर्धन गर्नका लागि उसको पनि कर्तव्य चाहिँ आफ्नो व्यवसाय प्रवर्धन गरे बापत लगानी चाहिँ गर्नैपर्छ, एज अ लगानीको रूपमा चाहिँ सोच्नुपर्छ।
जस्तो नि निकै लामो समय दाजुभाइ बसियो होइन, गफ गरियो, तपाईँलाई नि यो उमेरसम्म आएर पुग्दाखेरि जुन कुरा गरेर आउनुभयो, के पाए के गुमाए भन्ने जस्तो लाग्छ
हजुर हजुर। मेरो परिवार मैले अलिकति गुमाएँ भनेको माया आमा बुवाको त्यति पाउन सकिनँ, टाढा भएँ। के पाएँ त भन्दाखेरि मैले लाखौँ नेपाली आमा बुवा पाएँ, जसले मलाई आफ्नो छोरा ठान्नुहुन्छ, जसले आफ्नो मलाई भाइ ठान्नुहुन्छ, त्यो पाएँ। मलाई मेरो जन्म दिने एक दुईजना, मेरो जन्म दिने आमा र बुवाभन्दा मलाई जन्मेर हुर्काइसकेपछि कर्म दिने लाखौँ नेपाली आमा बुवा नै प्यारो लाग्छ। त्यसैले मैले गुमाउने भन्दा पाउनेलाई चाहिँ महत्त्व राख्छु।
अहिलेसम्म? त्यो हुन्छ नि गुमाएको कुरा सम्झिने एउटा केही छ?
एउटा युवा उमेर, बालबालिकाको उमेर, जहाँ चाहिँ रमाउनु पर्थ्यो, जहाँ चाहिँ रमाइलो हुन्थ्यो, जहाँ चाहिँ आफ्नो लागि सोचिन्थ्यो, त्यो चाहिँ पाइनँ मैले। अब 12 वर्षको उमेरदेखि सामाजिक यात्रामा गर्दै गर्दा आज म 25 वर्षको भएँ। यत्रो वर्ष मैले कहिले पनि रमाउन पाइनँ। रमाइलो पल होइन, घुम्ने, साथीभाइ हिँड्ने, ह्याङ आउट गर्ने, हिँड्ने डुल्ने, त्यो चाहिँ पाइनँ। तर अर्को जुनीमा पाइन्छ कि।
त्यो त तपाईँले पर्सनली इच्छा नगरेर हो नि होइन?
कामको प्रेसर पनि हो, कामलाई इन्टरटेन गरेँ नि त मैले होइन। जुन उमेरमा रमाउनु पर्थ्यो अहिलेको युग जस्तो, त्यो मैले काममा रमाएँ, त्यही नै भयो।
ठिक छ। अब जुन प्रसङ्गबाट हामी सुरु गरेका थियौँ नि, प्रधानमन्त्रीसँग नाम मिल्ने प्रसङ्ग, त्यो तपाईँले केपी नै चाहिँ किन राखेको?
म 8 क्लास पढ्दै गर्दा मेरो कस्तो स्टोरी छ भन्दाखेरि, म जन्मेको अछाम, अछामबाट फर्किएँ। म जन्मिने 1-2 वर्षमा म कैलाली झरेँ। कैलालीमा 1 देखि 7 क्लासको केही समय मैले कैलालीमा पढेँ। त्यसपछि म गाउँ जानुपर्छ भन्ने सोच राखेँ, जन्मेको ठाउँ। अनि म अछाम गएँ। अछाममा गइसकेपछि मलाई त्यत्रो वर्षपछि अछाम मलाई मन पऱ्यो। त्यो अछाम मन परिसकेपछि म अछाममै बस्ने निदो गरेँ। 7 क्लासको बर्खे बिदा आधा मैले स्कुल पढेँ। अनि त्यसपछि 7 क्लासबाट म त गाउँ म सहर फर्किन्न भनेर म गाउँमा बसेँ। हेर्नुहोस्, गाउँबाट घरबाट पनि गाली खाइयो, तर म गाउँमै बसेँ। त्यो गाउँको स्कुलमा पढ्न थालेँ। म गाउँको स्कुलमा, गाउँमा त थोरै मान्छे हुन्छन्, अनि मलाई ठुलो मान्छे सोच्न थालेँ कि ओहो यो त सहरबाट गाउँ पढ्न आएको भन्न थालेँ कि त्यो बेला नै 7 क्लास पढ्दै गर्दा। अनि त्यसपछि त्यो स्कुलको विकृति, गाउँको स्कुलको विकृति, टिचरहरूले रक्सी बोतलमा रक्सी, प्लास्टिकको बोतलमा रक्सी खाँदै पढाउने त्यो विकृति देखेर मैले 6 क्लासमा म मन्टर थिएँ, मैले चाहिँ कालो झन्डा देखाउने अभियान चलाएँ। सिलाइ कटाइबाट कालो कपडा ल्याएर केही ग्रुप समूह बनाएर गाउँ गाउँमा टिचरहरूले स्कुलमा रक्सी खाएर आउन मिल्दैन भन्दै कालो झन्डा अभियान मेरो लाइफको फर्स्ट, अहिलेसम्मको अरू अभियान नै छैन, कालो झन्डा अभियान चलाएँ 7 क्लास पढ्दै गर्दा। त्यसपछि मलाई त्यहाँ यस्तो प्रेसर आयो गाउँबाट, अनि म चाहिँ त्यो 7 क्लासको इक्जाम अन्तिम वार्षिक परीक्षा दिएर म फेरि सहर फर्किएँ। सहर फर्किसकेपछि मलाई त्यो क ख पढेको स्कुलमा जान लाज लाग्यो, आफूले खाएको थालमा थुकेकोमा फेरि किन जानु भनेर म त्यहाँ गइनँ। त्यसपछि म मेरो गाउँ सिफ्ट छोडेर अर्को गाउँमा पढ्न गएँ। हेर्नुहोस् है, अर्को गाउँमा पढ्न गइसकेपछि त्यो गाउँमा त अब फरक ठाउँ हुनु पऱ्यो। मलाई लाज लाग्थ्यो कि मेरो नाम पुरानो नाम चिन्यो भने कसैले मलाई बेइज्जत गर्ने हो कि, मलाई त्यहाँबाट भगाएको छन्। मैले टिचरहरूको विरुद्धमा आन्दोलन गरेँ 6 क्लासमा, कालो झन्डा देखाएँ।
उनीहरूले रक्सी खाने, उनीहरूले विकृति गर्ने विरुद्धमा आवाज निकालेँ। म त त्यो गाउँबाट फेरि मलाई भगाएर म फेरि सहर आएँ। सहर आइसकेपछि मलाई फेरि लाज भयो, अब आफ्नै स्कुलमा कसरी पढ्नु। अनि म अर्को गाउँको स्कुलमा पढ्न गएँ, बजारमा म पढ्न गएँ। अनि त्यो पढ्न गएपछि म 8 क्लास भयो। हेर्नुहोस्, 8 क्लासमा नाम गर्ने चेन्ज गर्ने समय, त्यो 8 क्लासमा चेन्ज गर्दाखेरि रेड क्रसको चुनाव हुँदै थियो है, जुनियर रेड क्रसको चुनाव हुँदै थियो। म 8 क्लासको सचिवको पद थियो मेरो। म उठेको, उठिसकेपछि अनि अगाडि गएर मेरो स्पिच दिने मन थियो, स्पिच दिने समय थियो। अनि मैले एउटा स्पिचमा के दिएँ भने, म यो स्कुलको धेरै टाढाबाट आउने एकमात्र विद्यार्थी हो। मैले यो स्कुलमा आइसकेपछि यो स्कुलमा मेरा बेन्चमा बस्ने दुईजना साथीभाइ कसैलाई चिनेको छैन, तर म उठेको सचिव पदलाई मैले चिनेको छु, जुनियर रेड क्रस सर्कललाई मैले चिनेको छु, रेड क्रसले गर्ने काम र कर्तव्यलाई मैले चिनेको छु। यदि मलाई जिताउनुहुन्छ भने मैले काम गरेर देखाउँछु मात्र के भनेको थिएँ। यस्तो तालीको गुडगुडाट बस्यो। अनि त्यो चुनाव भयो, निर्वाचन भयो, त्यो निर्वाचनमा सबभन्दा बढी मत ल्याएर जित्ने मान्छे म भएँ। अनि त्यो 8 क्लासबाट मेरो नाम के भयो भन्दाखेरि सबैले मन्त्री भन्न थाले। सायद कतिपयले भिडियो देख्छन् भने, सुन्छन् भने थाहा होला, मलाई 8 क्लासदेखि धेरै सरहरूले, धेरै विद्यार्थीहरूले मन्त्री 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 भन्थे, अनि नेता नेता भन्थे। अनि 8 क्लासदेखि 10 क्लाससम्म अब मेरो त्यो जुनुन आयो, अब मैले नाम चेन्ज गर्नुपर्छ 8 क्लासमा भनेर मेरो आफ्नो ओरिजिनल नागरिकताको के अरे ओरिजिनल मेरो जन्मदर्ताको नाम नारायणको नामलाई मैले हटाएर त्यसको सर्टमा K.P. Khanal राखेको हो। अब त्यो K.P. Khanal KP ओलीज्यूसँग, खड्गप्रसाद ओलीज्यूसँग मेल खाँदैन, यति पनि भन्छु, क र खबाट पनि त्यो केपी खनाल आउँदैन। अनि मैले यो सस्पेन्समा राख्छु, एक दिन एक दिन यो क्वेसन्स भोलि चाहिँ जनरल नलेजमा आओस्, मान्छेले सोचुन् केपी खनालको फुल फर्म के हो भनेर भन्ने त्यो बेला नै जुनुन राखेर मैले चाहिँ K.P. Khanal राखेको हो।
ठिक छ, अब आइदिनु भयो होइन, बसियो, कुराकानी गरियो।
होइन होइन होइन, मलाई आउनुभन्दा पनि तपाईँ जुन युवा मन नेपालले जुन किसिमको एक्टिभिटिजहरू गरिरहनु भएको छ, ठुल्ठुलो दिग्गजहरू सामान्य वर्गदेखि माथिल्लो वर्गसम्म आएका व्यक्तिहरूलाई ल्याएर पोडकास्टमा ल्याएर जुन काम गरिरहनु भएको छ, अहिले एकदमै अथेन्टिक पोडकास्टमध्येको एउटा पोडकास्ट चाहिँ युवा मन नेपाल पनि छ। यहाँ आउनु मेरो लागि गर्वको विषय हो। म आशा गर्न चाहन्छु यो पोडकास्टले, किशोर सरको यो मेहनत, यो किशोर सरको टिमको मेहनतले भोलिको दिनमा देशको दूर दराजमा प्रगति गरिरहेका मान्छेहरू पनि स्टुडियोसम्म आउन पुगुन् र उनीहरूले पनि आफ्नो गरेको काम कर्तव्यहरू आम जनतामा पुगाउन सकुन्। युवा मन नेपाललाई मैले उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
तपाईँलाई पनि जुन उद्देश्य लिएर हिँड्नुभएको छ होइन, जुन खालको फिडब्याक भन्ने कुरा काम गर्दै जाँदा कहिले सकारात्मक कहिले नकारात्मक जे पनि हुन्छ।
एकदम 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 thank you so much हस्, thank you so much हस्।
ल sir, thanks.